होइन?
ल यहीँबाट सुरु गरौँ नि त त्यसो भए, होइन? यो दाइ,
This is my ninth album. त्यही भएर नवमी 9वटा गीत छ। रामनवमीमा पहिलो गीत रिलिज गराएको थियो अनि अस्तिको नवमीको दिनमा हामीले यो एल्बम सार्वजनिक गरेको छौँ।
यो एल्बम होइन त, पहिलो एल्बमको नाम शून्य शून्य होइन?
हजुर, शून्य।
त्यसपछि मैले यहाँ हिजो न्युजतिर लेखिरहेको थिएँ कि मैले, होइन, हाइवे सूत्र स्कुल पाठशाला मिलाएँ नि मैले, होइन सुगम दाइ?
हजुर,
अनि त्यसपछि सुगम सङ्गीत, अनि त्यसपछिको थियो त्यसपछि कुन थियो? त्यसपछि
सुगम सङ्गीतपछि मलाई लाग्छ श्वेत हंसिनी हुनुपर्छ,
हो, अनि त्यसपछि तिलस्मी काठमाडौँ, अनि त्यसपछि नवमी, होइन त?
तिलस्मी काठमाडौँ, नवमी अहिले चाहिँ हो।
मिल्यो नि, होइन?
हो, thank you, thank you Sanjay.
सुगम दाइ, thank you so much for coming.
हुन्छ नि
दाइ, मेरो दिन बनाइदिनु भयो।
है।
यो नस्टाल्जिया मात्र होइन कि यो हाम्रो जिन्दगीको एउटा एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण अङ्ग हो कि यो, मलाई त्यस्तो लाग्छ है।
हजुर, हो, पहिला गिफ्ट दिएको छु धेरैलाई। अझ त्यो यहाँ हामीले ब्याकग्राउन्डमा त्यो के अरे जस्ट फर you भन्ने क्यासेट हुन्थ्यो, थाहा छ
Oh my God, दाइ, मैले त त्यो ऱ्याप गरेर दिएको छु कि, ऱ्याप गएर ऱ्याप त्यो के अरे त्यो पेपर ऱ्याप किनेर ल्याएर ऱ्याप गरेर अनि त्यसपछि त्यसमा
है? अघि आर्चिजहरू, टिक एन्ड टक हो कि त्यो बेलामा एकदमै फेमस टाइपकोहरू पसल पसलमा होइन। आजभोलि त्यो ग्रिटिङ कार्डहरूको महत्त्व छैन जस्तो लाग्छ कि अहिले चाहिँ।
त्यति साह्रो छैन। मेरो पुरानो पुरानो thanks to my very beautiful friends, होइन, पहिला जो जसले दिनुभएको थियो नि, होइन, त्यो मैले अहिलेसम्म राखेको छु कि दाइ। त्यो कहिलेकाहीँ यसो फर्केर यसो पढ्दाखेरि आमामा यति धेरै माया गरिन्थ्यो है भन्ने हुन्छ।
है,
अहिले त कमेन्ट हो नि दाइ।
हो नि, हो,
ओ वा दाइ, मलाई ओके, ल म खोलेर देखाइदिउँ, मिल्छ?
मजाले मजाले एकदम।
Is that okay?
Yes
Okay, so यो यसो मैले दाइले दिनुभयो मलाई, दाइले दिइसकेपछि म मेरो यत्रो हाँसो यहाँ माथिसम्म पुग्यो। त्यो पुगिसकेपछि चाहिँ मलाई भन्नु मन छ सबैजनालाई कि यो झन् दामी हो कि दाइ, यो झन् बेस्ट हो कि, होइन?
होइन, हजुर,
कसरी देख्यो, मैले औँला पनि छिराउन खोजेँ, यसो घुमाउन पनि खोजेँ, तर भनिदिन्छु है
खोजेँ पुगेन। मजाले।
दाइ, यो मुभिङ विथ टाइम के, समयसँग हजुर बदलिरहनु भएको छ कि, which is perfect.
यस, यो एल्बमले मैले बताउन खोजेको पनि त्यही, I'm an old school guy, तर भित्रको मेरो त्यो के भन्छ सफ्टवेयर अपडेट गरिरहनुपर्छ नि, त्यो चाहिँ आफूलाई समयसँगै हिँडाउनको लागि। खासमा सन्चै कस्तो भन्दा योभन्दा अगाडि पनि मैले दुईवटा त्यो जस्तो तिलस्मी काठमाडौँ, श्वेत हंसिनी भन्ने एल्बम गर्दाखेरि त्यो चाहिँ फिजिकल्ली अभाइलेबल पनि थिएन। अनि कस्तो भयो भन्दाखेरि एक एकवटा मात्रै गीत गर्ने चलन छ नि त। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा आर्टिस्टको त्यो भेरियस साइड्सहरू देख्नको लागि चाहिँ एल्बमै सुन्नुपर्छ क्या होइन। किन भन्दाखेरि उसलाई पनि एउटा प्रेसर नहोस् क्या आर्टिस्टलाई पनि कि सबै गीत चल्नुपर्छ भन्ने छैन क्या। चल्ने सबै गीत राम्रो हुँदैन, राम्रो सबै गीत चल्दा पनि चल्दैन होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अनि मेरो चाहना चाहिँ के भन्दा होइन यार एउटा फिजिकल पनि होस्। अनि मैले चाहिँ युएसबी निकाल्ने सोचेको थिएँ, लकिली यो कसेट देखेँ मैले। अनि कसेट देखेसकेपछि अनि हामीले चाइनाबाट अर्डर गरेर स्पेसली हुन्छ नि एउटा चाहिँ यार घरमा मान्छेहरूको कम्तीमा होस् भनेर। सो अब अहिले हामीले भर्खरै सेल्स सुरु गरेको छौँ, एकदम थोरै अनुपातमा दुई तिनवटा ठाउँमा पाउँछ काठमाडौँमा होइन। यो त्यो बेच्ने भन्दा पनि पैसा कमाउने भन्दा पनि एउटा अब अहिले म्युजिक फेरि रिभाइभ गरिरहेछ कि कस्तो राम्रो आर्टिस्टहरू आइरहनु भएको छ, उहाँहरूको पनि कसेट होस् हुन्छ नि, केही चिज होस् एउटा। भोलि पर्सि कतिवटा भन्दा 5000 गीत गाएको छ तर एल्बम एउटा पनि छैन भन्दा त्यो अलि राम्रो सुनिँदैन होला जस्तो लाग्छ मलाई होइन। सो अब अहिले इपीको चलन छ अलिअलि, त्यो बरु त्यो अथवा त्यो भयो भने चाहिँ मलाई लाग्छ एउटा आर्टिस्टले पनि अझ फ्रिली काम गर्न पाउँछ कि, नत्र भने अहिले अब तपाईँलाई कस्तो रहेछ भन्दाखेरि गीत रिलिज हुने बित्तिकै 2 दिनमा ट्रेन्डिङमा पुग्नु पऱ्यो, 1 मिलियन क्रस भयो, एक हप्तामा सामसुम गीत, अनि त्यसपछि बुझ्नु भएन कि। अनि त्यो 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 के भन्छ अब खरायो र कछुवाको रेसबाट निस्किनको लागि चाहिँ एल्बम भयो भने चाहिँ मैले चाहिँ त्यो हिसाबले गर्दाखेरि अनि अब हामी पुरानो मान्छे होइन, अनि त्यसले गर्दाखेरि अलिकति यो तरिकाले पनि अब हुन त आजभोलि डिजिटली अझ मजाले सुन्न सकिन्छ होइन, र पनि घरमा एउटा चिनो जस्तो कसैलाई गिफ्ट पनि दिनु मिल्यो अघि, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा सुरुवात होस् हुन्छ नि राम्रो खालको।
हो,
किनभने अहिले भिनाइलको चलन पनि छ होइन, अब भिनाइल सबैलाई सर्वसुलभ नहोला, अब यो चिज चाहिँ जहाँ पनि सजिलो, मान्छेलाई ट्राभलमा पनि सजिलो भयो, घरमा राख्नलाई पनि मिल्यो अघि। अनि सो एउटा भनौँ न अब यो चाहिँ पढ्ने बानी बसोस् भने जस्तै होइन। जसरी किताब पढ्दा एउटा मजा आउँछ, यसबाट सुन्दा त्यो अर्को खालको फिल होला जस्तो लाग्छ मलाई चाहिँ।
मलाई एकदम मन पऱ्यो दाइ, मलाई एकदम मन पऱ्यो। मनोज दाईले मलाई, यो मनोज दाई याद आयो कि मलाई, मनोज दाई, मनोज केसी होइन, मनोज दाईले मलाई सुन एउटा कार्यक्रम हामीले प्लान गर्दैछौँ होइन, तँलाई नाम सुन्ने बित्तिकै तँलाई एकदम मनपर्छ भनेर दाईले भन्नुभयो कि होइन।
के छ हजुर,
अनि मैले के हो नाम मनोज दाई भन्नु त भन्नु भने, तँलाई म पछि भन्छु, कार्यक्रम ठ्याक्क हुनु अगाडि म तँलाई पोस्टर पठाउँछु भनेर भने कि। कार्यक्रम नाम चाहिँ के थियो भन्नु न, कसेट।
होइन, ओ ए नाइस, कस्तो राम्रो नाम हो कि।
सो होइन, दाइले ठ्याक्कै यो मलाई आज दिने बित्तिकै मलाई कस्तो त्यो पुरानो कति थोक याद आयो क्या दाइ। पहिलोचोटि दाइलाई भन्छु है दाइ, प्यानासोनिकको बुझ्नुभयो नि, दुईवटा स्पिकर छेउमा अनि बिचमा प्लेयर विथ एफएम होइन।
बुझेँ मैले, ठुलो
मेरो बुवाले अहिलेसम्म नि त्यो घरमा त्यो रेडियो सुन्नलाई त्यो राख्नुहुन्छ कि होइन, तर मोस्ट प्रब्ली कसेट कुनै पनि छैन कि त्यसमा होइन, बाँकी छैन होला होइन।
सुन्न हो, ए ओके छैन,
त्यसमा पहिलो त्यो नभइदिए भए चाहिँ म यहाँ हुन्न थिएँ नि, त्यो म्युजिक सिस्टम नभइदिए भए म मोस्ट प्रब्ली यहाँ हुन्न थियो होला।
ओके
त्यो बिचको त्यो फ्रिक्वेन्सी चाहिँ एफएमको फ्रिक्वेन्सी थियो क्या दाइ। अनि सेप्टेम्बर, यो अलि खिन्न सुन्न मान्छेलाई होइन, सेप्टेम्बर 9/11 दिनमा, 9/11 होइन, मैले त्यसरी 9/11 दिनमा ठ्याक्क घरमा टेलिभिजन पनि चलिरहेको थियो, अनि म रेडियो पनि अन थियो कि, टिभी पनि अन थियो, रेडियो पनि अन थियो।
ओके
टिभीमा ठ्याक्क त्यो दुर्घटना देखियो, अनि त्यसपछि त्यो एफएममा आशिष प्रसादले भनेको कि ए हेर त, ए लुक, इङ्ग्लिसमा होइन, ए लुक के भयो आशिष, हेर त त्यहाँ के भयो भनेर होइन। अनि म्युजिक ज्याम चलिरहेको रहेछ साँझ, त्यो 8 7 8 बजी, 7देखि 9 बिचको आउँथ्यो नि म्युजिक ज्याम होइन।
ओके हो,
अनि त्यसपछि त्यतिखेर चाहिँ ओ वा, यहाँ भर्खर यस्तो ठुलो घटना भयो होइन, अब जे भयो होइन, तर उनीहरूले इन्स्टेन्टली त्यो अर्कै ठाउँमा भएको छ, उनीहरूले इन्स्टेन्टली त्यसको बारेमा बोल्दैछन्, किनभने त्यो टेलिभिजन पनि त्यो कान्तिपुरमा हुँदो रहेछ भन्ने मलाई थाहा भयो नि त होइन। त्यसले गर्दा म कतै न कतैबाट रेडियोमा इन्सपायर्ड भएँ क्या त, कि संसारको जे कुरा पनि हामीले इन्स्टेन्टली सबैले दिन सक्छौँ भनेर होइन।
ए ओके है, सक्छौँ होइन।
तर त्यो कसेट प्लेयर नभइदिए भए चाहिँ म आज यहाँ हुन्न थियो होला।
मेरो पनि एकदम पुरानो सम्बन्ध छ। म पनि पहिला त्यो पानासोनिकको बिचकोमा यत्रो ठुलो खालको हुन्थ्यो, बुझेनौ, यो साइड साइडमा यस्तो स्पिकर भएको, सडक गर्ने त्यो बिचमा रातो भएको रेकर्डरवाला हुन्थ्यो होइन। अनि धेरै क्यासेट्सहरू मैले किनेको छु। अनि म चाहिँ पहिला पहिला यस्तो क्यासेट्सहरू किन्दाखेरि नेपाली एल्बम्सहरू कतिवटा त दुई तिनवटै किनेको छु, केटाहरूले लगी पनि दिन्थ्यो, कहिले बाँड के गरेर हुन्थ्यो होइन। म चाहिँ के हेर्थेँ भन्दाखेरि अरेन्ज कसले गरेको छ, गिटार वर्क्स कसको छ, स्टुडियो कहाँ हो, बुझेनौ त्यो। किन भन्दाखेरि मेरो आफ्नो बाटो थियो क्या त्यो। जब पप एल्बमहरू आउनु थालेको थियो त्यसपछि चाहिँ यो बाटो यो हो, अनि मैले खोज्नुपर्छ भन्नेमा थियो क्या, हुन्छ नि। सो त्यो बेलाको हुन्छ नि, अब एक एकवटा गीतहरू आउँथ्यो तिम्रो नेपाली कसेट्सहरू, जस्तो ट्यालेन्ट भन्ने थियो, अर्को के, सबैको त्यो डिफ्रेन्ट आर्टिस्टहरूको हुन्थ्यो क्या होइन। अनि त्यो म क्यासेट देख्दाखेरि अहिले पनि त्यो सम्झिन्छु कि। अनि मैले योचोटिको एल्बममा पनि मलाई आफूलाई त्यही एउटा त्यो जोस आओस् हुन्छ नि होइन यार भनेर। अनि अब त्यत्रो ठुलो चिज त होइन यार होइन, कतिले त मलाई होइन दाइ किन मूर्ख हुनुभयो यो डिजिटल जमानामा भनेर होइन। अनि मैले भने अब मेरो चाहिँ एउटा कोसिस चाहिँ यो हो कि मान्छेको कम्तीमा घरमा एउटा होस्, जस्तो अब सन्जयको यहाँनिर होइन, जस्तो अब यो एउटा पनि
राखिसकेँ मैले होइन, चिनाइ होइन, बस्छ त यो सबै यसो सबैको एक एकवटा कथा छ होइन, बसेँ त अब यहाँ बसेँ
होइन, मैले पनि अघि सर्ट यस्तो हेरेँ, ओ यार यहाँ गजब चिज, ल मैले दिन सक्ने यही मात्रै छ यार
दाइ। होइन दाइ, होइन दाइ, होइन, अहिले साइन गरेर राख्छु म यो होइन।
होइन।
वा त्यो नभइदिए भए हुँदैन थियो कि त्यो आशिष प्रशान्त दाईको त्यो सो होइन, अनि रिदम ब्रदर्सको त्यो सो होइन,
रिदम ब्रदर्स, रिदम ब्रदर्सलाई पनि हामी कहाँ जाँदाखेरि एकजना ब्रोले आएर बबल्स ब्रदर्स दिने क्या, अनि हामी एकअर्कालाई बबल ब्रदर्स भनेर पोखरा होला कहाँ हो।
बबल्स ब्रदर्स। म जोड्छु यसमा दाइ होइन, हजुर यहाँ भएर मात्र भने होइन मैले होइन, हजुरको सो होइन कति कति लामो समय गर्नुभयो त रेडियोमा?
मैले गरेँ यार 10-12 वर्ष 14 वर्षै गरेँ रेडियोमा।
हजुरको साँझ सुन्थेँ मैले होइन, अनि त्यसपछि
है। बिहान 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 10 to 11 थियो एउटा।
बिहानको सो चाहिँ 10 to 11 त्यो चाहिँ मैले ग्र्याब गर्न पाउँथेँ, र साँझको सो चाहिँ दाइको त्यो साँझको, किनभने हजुरले नै धेरै थोक प्रड्युस गर्नुभएको थियो नि त्यहाँ।
ए ओके, सबै हो। अनि होइन यसमा छ जस्तो आशिष प्रसन्न भयो हुन्छ नि। अब रेडियोको कुरा गर्दाखेरि त होइन, अब भन न तिमी नै हुँदाखेरि पहिला प्रभात दाईदेखि लिएर अघि धेरैजना छ। अब अहिले सम्झिनलाई त हुन्छ नि, पहिला डिफ्रेन्ट डिफ्रेन्ट रेडियोमा थियो मान्छेहरू। म सम्झिन्छु क्या, मैले आफ्नो फर्स्ट एल्बम गर्दाखेरि म एफएममा पनि काम गर्न थालिसकेको थिएँ। अनि त्यो एक खालको राइभल थियो क्या, सबै एक अर्काको हुन्छ नि एफएम भर्खर भर्खर त्यो छुटेर के के भएको अलिकति सबैको आफ्नो आफ्नो खालको त्यो एउटा, किनभने आरजेजहरूको त्यो बेलामा भयङ्कर थियो हुन्छ नि होइन। एकान्तिपुरमा मैले हेम सुवेदीजी बिर्सेँ हुन्छ नि, उहाँ पुरानोमा एकजना होइन। अनि अब अहिले धेरैमा त मैले देखिरह एकजना राज श्रेष्ठ देखिरहेको छु, अरू को छ अब त्यति साह्रो नत्र भने ए नरेश हो
नरेश दाई अझ हुनुहुन्छ, नरेश दाई अझ हुनुहुन्छ होइन। होइन, मैले भने दाइ म पनि यही हो नि त, कसरी मान्छे हो नि त नि, आज डिजिटल मात्र भयो नि दाइ।
सबै। होइन, मैले पनि त्यही भएर युएसबी चाहिँ छिराएँ क्या हुन्छ नि अब, किनभने अब रिल कतिले चाहिँ रिल पनि खोज्नुहुन्छ होइन, अब त्यो रिल चाहिँ अलिक सम्भव पनि हुँदैन। अनि
बनाउनु मिल्दो रहेछ रिल अझ मान्छेले नेपालमा बनाउँछ होला
सायद नेपालमा चाहिँ सम्भव छैन होला जस्तो लाग्छ मलाई, तर बाहिर चाहिँ सायद मोस्ट प्रोभाब्ली चाइनामा पनि अहिले यो चाहिँ अलि जस मार्केटिङ राम्रो भइरहेछ अरे यसको भन्दो रहेछ क्या, भनेको यसको डिमान्ड छ भन्ने खालको। नेपालमा एक दुईजनाले गर्दै हुनुहुन्छ। फेरि यसलाई चाहिँ एउटा गर्न मिल्यो क्या, अब जस्तो भन न अहिलेको जमानामा मानिलिउँ 19 7 फेडीले आफ्नो बेस्ट निकाल्न, बेस्ट अफ 19 7 फेडी, तिम्रो आजभोलि युएसमा त भिडियो पनि राख्नु मिल्यो सबै होइन, घरमा कम्तीमा एउटा मान्छेले सर्ट राख्दा मेरोमा छ भन्ने खालको पनि एउटा होइन, गाडीमा हिँड्दाखेरि पनि एउटा
के दाइ? केही न केही छ भन्ने हिसाबले। That's not a bad idea, थाहा छ मैले यसो सोच्दाखेरि
यो डकुमेन्टेसन जस्तो पनि हो क्या। अनि अब सर्ट फिजिकली पनि देखियो होइन। अनि
ठुल दाइहरूलाई भनिहाल्नुपर्छ।
मैले मनोजलाई अस्ति मनोज र निराकर दाई अनि अर्को हाम्रो फ्लुटिस्ट मनोजलाई पनि भेटाएको थिएँ। अनि मैले मसँग एउटा मात्रै भएकोले मैले मनोज कुमार केसीलाई चाहिँ गिफ्ट गरेँ उहाँलाई चाहिँ, दाइ यो सुनेर प्रतिक्रिया पाउँ है, म सोध्छु नि फेरि भनेर। अनि
टाइम चेन्ज भयो है दाइ, टाइम कसरी इभल्भ भयो। हिजो राति के होइन, म यो एउटा भिडियो देखाउँछु है दाइलाई। हिजो राति को छ त्यहाँ? Mister V, okay mister V छ होइन। म एउटा भिडियो उसलाई पठाउँछु दाइ, अनि उसले यहाँ प्ले गर्छ होइन। सरी मैले त्यो अघि नै राख्छु भने मैले उ गरिनँ होइन। तर दाइ यस्तो त्यो टाइम के अब यो मलाई यो एउटा चाहिँ मलाई कस्तो देखाउनु मन लाग्यो कि होइन, किनभने एउटा समय थियो जब सबैले टिकट खरिद गर्थे, एउटा समय थियो जब कसैले टिकट खरिद गर्दैन थिए होइन।
अँ
मैले काठमाडौँको हकले भने होइन।
अँ
अब एउटा समय यस्तो आयो डिजिटलले गर्दा यहाँ बसिरहेछौँ हामी, अब कुनै कार्यक्रम कतै हुँदैछ काठमाडौँमा, काठमाडौँ फर इक्जाम्पल भने यसलाई ठिक छ नि त, कुनै एप खल्ती सेवा जुनमा गएर भए पनि ल किन्नु त ल कति 500 रुपियाँ रहेछ, ल 800 रुपियाँ रहेछ, ल एउटा खरिद गरौँ त, ल जाउँ न त आफूलाई मनपर्ने आर्टिस्टको के अरे सो हेर्नलाई भनेर ट्यापक्क उ गर्न पाइयो।
अँ अँ
हिजोको कार्यक्रम दाइ, हिजो रातिको कार्यक्रम यो होइन दाइ,
ओके
यो ड्रोनले पर्फर्म गरिरहनु भएको थियो if I'm not mistaken होइन। अर्को हेर त, अर्को चाहिँ भिडियो एउटा सँगसँगै अर्को एउटा पठाएको छु क्यारे मैले होइन। त्यो मोबाइल फोन सबैजनाले अन गरेको वाला चाहिँ छ त्यो, प्लिज प्ले that त। म यो चाहिँ दाइ मैले सबैजनालाई लाइट अन गर्न लागेको थिएँ कि सुन्दा होइन, मेजोरिटी भनौँ न 99%ले टिकट खरिद गरेर आउनुभएको थियो कि दाइ।
हो हजुर अँ है अहिले छ खासमा बिचमा चाहिँ सोजहरू म्युजिकल सोज भनेर हुन एकदम कम भएको थियो। भनेको मैले देख्दाखेरि लाइभ म्युजिक बारले बचाइरहेको थियो, रियरली मात्रै ओपन सोजहरू छ आजभोलि होइन। पहिला हामीले जत्रो कन्सर्ट्सहरू गर्थ्यौँ है, त्यो अनुपातमा छैन, त्यसको अनुपातमा चाहिँ मेला महोत्सव अलिकति बढ्यो होइन। अनि मेलामा चाहिँ त्यही आउने मान्छेहरू म्युजिक पनि एउटा पार्ट अफ त्यसको भएकोले गर्दा म्युजिक चाहिँ सेलिब्रेट गर्छ क्या नेपालीहरूले हाम्रो एकदम। म चाहिँ एकदम धन्यवाद भन्छु हुन्छ नि, धेरै पहिलादेखि सानो जनसङ्ख्या थोरै देश, त्यो थोरै जनसङ्ख्या सानो भए पनि वर्ल्ड वाइड रूपमा अहिले तिमी र म बात मार्दा हेरौँ आधाभन्दा 75% आर्टिस्टहरू अराउन्ड the globe हुनुहुन्छ, सबै जनरको है।
हो।
फेरि म एउटा एउटा मात्रै होइन क्या, अहिले त सबैको आफ्नो आफ्नो भाषा होइन। अनि त्यो भएकोले अब यस्तो खालको सोचहरू अझ मैले देखेको त के भन्दाखेरि हामी कहाँ नि सञ्जय रियल कन्सर्ट हुनै छोडेको छ क्या खासमा। अहिले एउटा दुइटा आक्कल झुक्कल मैले नत्र नि हामी सबै हामीलाई मैले भने त बारले बचाइदिएको लाइभ म्युजिकलाई यो यतिको बिचको वर्षमा। तिमीले पनि कतिवटा सोजहरू होस्ट गर्यो होला, त्यही 10-12 जना आर्टिस्टहरू हो। अहिले अब त्यसमा 4-5 जना अर्को एड अन भएको छ होइन।
हो।
अनि म चाहिँ उहाँहरूप्रति पनि ग्रेटफुल छु। तर अर्को कस्तो भन्दाखेरि अन्टरप्रोनरसिप जसले गरिरहेछ नि, अब चाहिँ अलिकति जस्तो पहिला एनसेलले गर्थ्यो होइन, त्यसपछि सूर्य नेपालले गरेको थियो, त्यस्तो खालको टुरहरू छैन क्या म्युजिकल नै भन्ने। सोच पनि हेर न, ओपन कन्सर्ट गरे सायद अब कर्माले एक दुई दिन अगाडि, त्यसपछि सजनको भक्तपुरमा एउटा भएको थियो होला।
कन्दराको थियो।
होइन, त्यो पनि अझ इन्डोर भयो क्या। मैले भन्न खोजेँ हामी एउटा अरिनामा हुन्छ नि त्यो खालको, किन भन्दाखेरि मलाई लाग्छ अहिलेको आर्टिस्टहरूको त्यो क्रेज छ हुन्छ नि।
कन्सर्ट।
अनि म उहाँहरूको म्यानेजरलाई चाहिँ भन्न चाहन्छु हुन्छ नि, त्यतातिर चाहिँ अलिकति ध्यान दिनु होला होइन।
स्पोन्सर्सलाई पनि दाइ, म चाहिँ किन किन हजुरले भनेपछि होइन, बिग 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 हाउस स्पोन्सर्सलाई पनि होइन, नेपाल टुर के दाइ, म त दाइ कति भयो नेपाल टुर नगए दाइ होइन।
हो है, अहिले भागै त छैन।
त्यो महोत्सव मेरो फोर्टे भएन होइन, मलाई मन छ तर त्यो मेरो फोर्टे भएन होइन,
त्यसको पनि एउटा अर्को रमाइलो छ हेर, तिमीले नयाँ अडियन्स भेट्छौ क्या हुन्छ नि, तिमीले एक्सपेक्ट नगरेको पनि उहाँहरूले पनि एक्सपेक्ट गरे हुँदैन हुन्छ नि।
मलाई मन छ दाइ।
अनि त्यो मैले भने नि मान्छेलाई सेलिब्रेट गर्न चाहिरहेछ क्या चिजहरू चाहिँ। अनि तिमीले जुन यो सो देखायो मान्छेले किनेर गर्यो भन्यो नि, त्यो सपोर्टिभ छ क्या नेपाली अडियन्सहरू जहिले पनि। अनि तर अब अझै मलाई लाग्छ त्यो हुन्छ नि साँच्चीकै जस्तो कन्सर्ट एउटा हुन्छ नि त, अब पहिला जस्तो हुन्थ्यो भनौँ न रङ्गशालामा या टुडी खेलमा कन्सर्टकै लागि मात्रै हुन्थ्यो नि त होइन। त्यो खालको लेभलको चाहिँ अलिकति मैले ल्याक देखिरहेको छु क्या होइन। अनि यसमा चाहिँ मलाई आफूलाई के लाग्छ भन्दाखेरि बाहिरको आर्टिस्टहरू आउँदाखेरि चाहिँ अलि ओभरवेल्मिङ अथवा त्यतातिर चाहिँ अलिक ध्यान दिइरहेछ, तर यहीँकोलाई चाहिँ अलिकति गर्न सकिरहेको छैन जस्तो लाग्छ कि मलाई अब होइन। अनि जस्तो अब कर्माकै त्यो सोको कुरा गरौँ न होइन, कस्तो गजब भयो हुन्छ नि अब त्यो open and that was a musical show होइन। अनि मलाई चाहिँ लाग्छ क्या अब जुन खालको अडियन्स लेभल अहिलेको आर्टिस्टहरू आउनु भएको छ, पर्फर्मेन्सहरू छ, त्यो आधारमा अब हामी त्यतातिर पनि अलिअलि हुन्छ नि सोच्नुपर्छ कि जस्तो लाग्छ क्या। अनि यसमा चाहिँ सबैले साथ दिनुपर्छ, किनभने नत्र भने खुम्चिसकेको थियो क्या बिचमा होइन। मलाई चाहिँ त्यो लाग्थ्यो क्या, किनभने त्यो लामो समयदेखि भनौँ न एउटै स्टेजमा 8-10 जना आर्टिस्टहरू हुन्छ नि, अगाडि कसैले गाइरहेको छ, बिचमा अर्को पालो, त्यसरी त्यो हुर्केको बानी आफ्नो होइन। अनि त्यसले त्यो सिकाउँदो पनि रहेछ क्या, एक खालको ब्रदरहुड, त्यो भनौँ न एउटा कनेक्सन पनि हुने रहेछ। अहिले चाहिँ अलिकति सेल्फिस टाइपको भएको छ, सबैको आफ्नो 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 होइन। जस्तो अब हिजो तिमीले जुन बिग थ्रीको कुरा गर्यौ होइन, तिनजना हुँदाखेरि हेर ल कलेक्टिभमा सुन्ने त्यही अडियन्सहरू हो क्या हाम्रो, छुट्टै अरू छैन क्या। फल्नाको म भयङ्कर भन्ने मैले चाहिँ त्यस्तो होला अलिकति बेसी एउटा कोहीप्रति अलिकति होला कि यसको चाहिँ मलाई अलि राम्रो लाग्छ है भन्ने, नत्र भने त्यही अडियन्स हो क्या खासमा सबै।
त्यो समयमा यो समय समयको कुरा पनि हो रहेछ।
अहिले पनि त जस्तो अहिलेको पपुलर कुनै आर्टिस्टलाई मन पराउनेहरू तिनीहरू नै हो क्या, त्यो हुन्छ नि त्यही मान्छेहरू नै हो हुन्छ नि होइन। त्यो ती बाँडिने त हो नि खासमा होइन। सो त्यो चाहिँ एउटा त्यो चाहिँ एउटा हुनुपर्छ क्या जस्तो लाग्छ मलाई। अलिकति कलेक्टिभनेस चाहिँ अलिकति भयो भने चाहिँ हुन्छ नि होइन। नत्र भने मैले अहिले चाहिँ पछिल्लो समय चाहिँ कस्तो छ भन्दाखेरि म राम्रो भन्दिनँ क्या, म तिम्रो बारेमा नराम्रो भन्छु क्या ब्रो। आजभोलि जमाना त्यस्तो भएको छ जस्तो लाग्छ मलाई।
पेसिमिस्ट सोसाइटी छ,
एकदमै भनेको म आफूलाई अब राम्रो भन्दिनँ, तर तिमी नराम्रो भनेर म प्रुभ गर्न चाहन्छु क्या।
औँला ठडाइहाल्ने होइन।
त्यो खालको। अनि मलाई चाहिँ लाग्छ होइन, त्यो कस्तो हुँदो रहेछ भन्दा मेरो आफ्नो एक्सपिरियन्सले मैले भने, मैले आफूले सिनियर आर्टिस्टहरूबाट धेरै कुरा सिकाएको छु क्या। सो उहाँहरूले पनि त्यो सिक्न पाउनुहुन्छ। अनि त्यो एक खालको हुन्छ नि, तिमी आफै भन न ल, पहिला पहिला सोच गर्दा कस्तो रमाइलो हुन्थ्यो, अहिले कस्तो हुन्छ होइन। त्यो चाहिँ एउटा चाहिन्छ, प्रोफेसनल हुनुपर्छ, तर प्रोफेसनलको साथसाथ चाहिँ अलिकति पर्सनल टचहरू पनि चाहिन्छ जस्तो लाग्छ क्या, त्यो ग्रोथको लागि होइन, एकअर्काको त्यो अस्तित्व स्वीकार्नको लागि। त्यो चाहिँ मैले अहिले अलिक कम देखाएको छु हुन्छ नि। त्यो चाहिँ अब सोसाइटी नै सबै त्यस्तै छ सायद, अब हामी पनि त्यस्तै भइसक्यो होला जस्तो लाग्छ।
हामी पनि मोल्डेड भइसकेको छ त होइन। हुन्छ हुन्छ, सोसाइटी हेर्दा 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 हामी पनि ए हो कि क्या हो, यही हो कि क्या हो जस्तो।
हो
एउटा कस्तो इन्ट्रेस्टिङ कुरा लाग्यो क्या दाइले भनेपछि, म्युजिकमा मान्छे सबैजना, हामी सबैजना कल्चर आर्ट्स म्युजिकमा हामी सबै सँगै आउँछौँ कि।
हो,
कहिलेकाहीँ ठुल्ठुला, म पोलिटिक्स जोडेँ यसमा होइन, ठुल्ठुलो पार्टीहरूको कार्यक्रम हुँदाखेरि मान्छे नआए पनि देखाएको छ त।
मलाई स्पोर्ट्स र म्युजिकले त एकदमै जोडाएको छ नि।
एनपिएल हेर्नु त दाइलाई एनपिएल कस्तो लागेको छ?
अनि भनौँ न त्यहाँ ठिक, म त क्रिकेटको त मैले मलाई लाग्छ त्यो एनसेलले गराएको थियो, त्यो पनि नेपाल प्रिमियर लिग नै थियो होला, फाप्ला मैदानबाट सुरु भएको थियो धनगढीको। अनि त्यसको ओपनिङमा गीत गाउने म थिएँ।
सुदिन दाइले सुनिरहनु भएको छ है अहिले, बाई the way.
A okay. अनि होइन, म क्रिकेटको एकदमै ठुलो प्रशंसक हो पहिलादेखि नै। मलाई फुटबलभन्दा पनि म क्रिकेटको एकदमै। अनि जस अब त्यो बेलाको टाइममा मैले आफूले क्रिकेटलाई जति गर्न सक्थेँ हुन्छ नि, मैले एउटा नेपाली खेलाडी भन्ने पनि जमानामा गीत गरेको थिएँ। अनि अब अहिले भइरहेछ होइन, अहिले जुन खालको देखिरहेछ हुन्छ नि अब होइन, अब एउटा राम्रो एउटा रङ्गशालाको खाँचो छ है देशमा 2-3 ठाउँमा भयो भने होइन, त्यतातिर चाहिँ अलिकति ध्यान दिने कि होइन छ।
क्रेज।
सपोर्टिभ कस्तो मजाको भइरहेछ नि, अब फर्स्ट सिजनमा नै यस्तो भइरहेछ। त्यो बेला पनि यस्तै लिग नै भएको थियो अघि, कति सालमा मैले बिर्सेँ, तर जस एन्सेल पनि एसोसिएट थियो त्यसमा। अनि हाम्रो आमिर अख्तर अनि हाम्रो पश्चिमको धनगढीमा एकजना छ फाप्ला मैदानमा, मैले त्यो भाइको नाम कस्तो बिर्सेँ अहिले। त्यो भाइ एकदम क्रिकेटको लागि लागिरहेको क्या, उसले आफ्नै पहलमा त्यहाँनिर गरेको थियो क्या त्यो बेलामा। अनि म पनि गएको थिएँ। अनि ल उसले उसलाई उनीहरूलाई पनि थाहा हुन्छ नि दाइले क्रिकेटलाई माया गर्छ भनेर।
दाइ स्कुलमा खेल्नुहुन्थ्यो क्रिकेट?
खेल्थेँ म, काठमाडौँ आएर पनि खेल्थ्यौँ हामी। अनामनगरमा आएर त्यो ठाउँमा चाहिँ अहिले घर बनेछ, अस्ति जाँदाखेरि म जहाँ आएर बस्थेँ हामी त्यहाँ खेल्थ्यौँ। अनि तर कस्तो थियो भन्दा चारतिर घर भएकोले गर्दा चौका छक्का हान्न पाउँदैन थियो। अनि one drop one hand catch होइन, उडायो भने अब आउट, अब त्यो सिसा सिसा फुट्थ्यो कहिलेकाहीँ, त्यो तनाव हुन्थ्यो हुन्छ नि। जो यहाँ आएर पनि खेलेको छु मैले क्रिकेट। अनि अलिक पछि चाहिँ अहिले चाहिँ धेरै भयो। एकचोटि कति 2-3 वर्ष अगाडि खेलाएको थिएँ, मचेर खेलेको, एक हप्तासम्म हात नै नचलाउने भइरहेको क्या अब त्यो होइन।
टाइम टाइमको कुरा हो सुगम दाइ। होइन, यसपालि मैले यो धेरैचोटि भने पनि छु, म यो मोस्ट प्रब्लली जीवनभरै भन्छु होला होइन, Paras Khadka,
Yes, is wonderful person
Cricket Association of Nepal, त्यो एन्टायर टिम होइन, र सबै स्पोन्सर्स, मैले नजिकैबाट भेट्ने पनि मौका पाएँ सबैजनासँग होइन, सबै स्पोन्सर्स, सबै टिम ओनर्सहरू होइन, र अफकोर्स लास्टमा त खेलाडी र अडियन्स, खेलाडी र अडियन्स होइन, सबैको समग्र रूपमा त्यो यस्तो कलेक्टिभ एफर्ट भएको छ नि त होइन।
सबै हो
तर यो सबैमा चाहिँ म क्रेडिट त क्रिकेट एसोसिएसन अफ नेपाल के अरे फ्रेन्चाइज ओनर्स र पारसलाई दिन्छु होइन। दाइ, त्यो नेतृत्व पनि यस्तो जरुरी रहेछ नि सुगम दाइ।
एकदमै। तिम्रो सोच हेर, मैले पनि पारसलाई पर्सनली भेटाएको छु हुन्छ नि, मलाई बडो गजबको मान्छेले लागेको त्यो मान्छे हुन्छ नि। अनि उसलाई विश्वास गर्न सकिन्छ, म चाहिँ विश्वास गर्छु पारसले फटाइ गर्दैन भनेर केहीमा पनि। मैले आफूले उसलाई थोरै समय भेटाएको छु, तर जति भेटाएको छु भनौँ न, he is very त्यो हम्बल गाई हुन्छ नि। अनि एउटा केही गरौँ साँच्चीकै मनबाट त्यो क्रिकेटको लागि गरौँ भन्नेवाला मान्छे छ। मलाई लाग्छ उसले अब त्यो आफ्नो एउटा टिम पनि तयार पार्यो होला, सबैको सपोर्ट। अनि मैले देखेको के भन्दाखेरि नि, हामी अहिले धेरै नराम्रो भइरहेछ र सब चिजमा नराम्रो, अनि हामीलाई केही चिज भुल्नको लागि राम्रो चाहिरहेछ क्या। त्यो एनपिएलले हामीलाई जोड्ने काम गरिरहेछ क्या त्यो भएकोले गर्दाखेरि होइन।
एक्ज्याक्टली, एनपिएल
अनेकतामा एकता भन्छ नि होइन, आफ्नो आफ्नो ठाउँको के को सबैले आफ्नो आफ्नो अनुसार प्रमोट गरिरह होला होइन, हेर्न गइरहेछ मान्छेहरू हेर होइन, कस्तो कस्तो त्यो पर्खाल सर्खाल हाम फालेर पनि होइन, त्यो भनिसकेपछि
त्यो क्रेज हेर त के भएछ आजको म्याचमा। अघि नै एकैछिन अपडेट गर्दा चाहिँ जुनमा हेऱ्यो नि कान्तिपुर अनलाइन अथवा एनपिएलको इन्स्टाग्राममा गए पनि हुन्छ नि, हेर त कहाँ पुगेछ म्याच होइन, अहिले अपडेट देऊ ल। होइन दाइ, त्यो क्रेज के सुगम दाइ, हजुरले कस्तो स्पट अन कुरा गर्नुभयो कि नेपाललाई जोड्यो नि त, नेपाललाई नेपाली हामी सबैले जोड्यो, साथसाथै त विदेशमा पनि त्यो स्टार स्पोर्ट्समा जाने बित्तिकै र इन्टरनेसनल पुग्ने बित्तिकै मैले सुनेअनुसार है दाइ होइन, भारत, पाकिस्तान, हाम्रो छिमेकी मुलुकहरू, सार्क नेसन्सहरूदेखि लिएर इन्टरनेसनली पनि होइन, ब्रायन लारा नेपाल आउँदैछन् दाइ।
एकदमै हजुर हजुर
Can you imagine, Brian Lara Nepal आउँदैछन्। मोस्ट प्रब्लली के अरे आज होला के अरे, मोस्ट प्रब्लली होइन, आज भोलि ब्रायन लारा आउँदैछन् होइन।
ओके।
यसरी चाहिँ त्यो मान्छेलाई जोडाएछ र इन्टरनेसनली हाम्रो नाम पुगेको छ कि दाइ।
होइन, त्यही मलाई पनि हेर खासमा के लाग्थ्यो भन्दा पहिलादेखि नै हुन त फुटबलमा हाम्रो नेपालले गरेको छ, तर त्यो तुलनामा क्रिकेटमा चाहिँ अलिकति सजिलो थियो जस्तो लाग्छ क्या मलाई, भनेको अगाडि जानको लागि। र नेपाली टिमहरूले पहिलादेखि नै प्रुभ पनि गरेको छ क्या त्यो चाहिँ होइन। अनि मैले देखाएको चाहिँ वर्ल्ड च्याम्पियन बन्नको लागि हामीलाई क्रिकेटबाट नै छ होइन, अप्ठ्यारो चाहिँ छैन हेर होइन। सम्भवतः हाम्रै जीवनकालमा होस् भन्ने चाहन्छु म होइन। कति माथिसम्म त पुगिसकेको छ, अब इन्फ्रास्ट्रक्चर अरू चिजदेखि लिएर धेरै चिजको हामी कहाँ समस्या छ। अनि बल्ल त अब हुँदैछ, नत्र भने त बाबु डक्टर इन्जिनियर बन्ने भन्नेभन्दा बाहेक बल्ल म चाहिँ अब भिजे बन्छु अथवा भ्लगर बन्छु अथवा म क्रिकेटर बन्छु भन्ने अब बल्ल हुँदैछ। अलिकति मान्छेले यसलाई पनि यो पनि पेसा हो है, यतातिर पनि केही गर्न सकिन्छ भनेर फ्यामिलीले सपोर्ट हुन्छ नि, क्रिकेट एकाडेमीहरू होइन, यङ्स्टरहरू अहिले आइरहेछ होइन। अब मैले त पहिलादेखि नै हेर, म तराईमा जन्मिएको मान्छे हेर, तराईमा क्रिकेटको बडो सम्बन्ध छ हुन्छ नि।
हो।
त्यो बेलाको म्याचहरू हुन्छ नि, त्यो बेलाको कमेन्ट्रीहरू होइन, इन्डियासँग जोगमनीतिर परिरहेको हुन्थ्यो होइन, गेमहरू भइरहेको हुन्थ्यो क्रिकेटको हुन्छ नि, अनि त्यहाँनिर गइरहेको हुन्थ्यो हामी होइन। सो हुन्छ नि, अब त्यो क्रिकेटको भर्खर भर्खर सुरुवाती चरणमा हुँदादेखि नै खुसी लाग्थ्यो क्या हुन्छ नि, होइन यार नेपाली क्रिकेटमा चाहिँ केही गर्न सक्छ होला जस्तो लाग्ने क्या। किन भन्दाखेरि फुटबलभन्दा क्रिकेटमा अझ अलिकति त्यो हुन्छ नि जित्नलाई चाहिँ हाम्रो नेपालीहरूले पनि सक्छ कि जस्तो लाग्ने क्या हुन्छ नि, मलाई आफूलाई चाहिँ होइन।
र आजको दिन हो। र आजको दिनमा हेर्नु न कहाँ पुग्यो, कहाँ पुगेछ, भेट्यो तिमीले? देखाउनु सबैजनालाई के भएछ। पोखरा एभेन्जर्स, विराटनगर किङ्स होइन, अनि त्यसपछि ए जनकपुर र काठमाडौँको चाहिँ लाइभ चलिरहेछ होइन त। यो कुन चाहिँमा हेरेको? ए अनलाइनमा हुन्छ। इन्स्टाग्राममा गएर नेपाल T20 गरेर त अनि ठ्याक्कै इन्स्टाग्राममा पनि भेट्छ नि। उनीहरूले कस्तो राम्रो अपडेट गराएछ नि दाइ होइन। म त कहिलेकाहीँ छक्क पर्छु कि होइन,
हजुर
त्यो इन्स्टेन्ट अपडेट के प्रोफेसनलिजमको हुन्छ नि होइन, लाइक
होइन, अहिले त अब त्यो म्याच हेर्दाखेरि नै हामीले त्यो यहाँ नेपालमा भइरहेको गेम हेरेर जस्तो नै लाग्दैन नि खासमा।
एनपिएल गरे हुन्छ, एनपिएल गऱ्यो भने भेटिहाल्छ। एक्ज्याक्टली दाइ, मैले त्यही भन्न खोजेँ कि
सबै योचोटि त्यो कम्प्रोमाइज गरेको छैन जो सबै चिजमा। त्यो अनि त्यो मैले भने नि कलेक्टिभ रूपमा राम्रो भएको छ हुन्छ नि। अब म चाहिँ आजभोलि संसारमा धेरै नराम्रो भइरहेको देख्छु, अनि त्योमा राम्रो एउटा कारण खोजौँ बरु हामी त्यतातिर व्यस्त हौँ भनेर, अनि यो भइरहेछ होइन। मलाई लाग्छ अर्को एउटा के मैले न्युजमा पढिरहेको थिएँ, अर्को के हेल्प समथिङ के भन्ने फुटबल भलिबलमा पनि कता नेपालीले जितिरहेछ कतातिर होइन। अब मलाई लाग्छ स्पोर्ट्समा लास्ट टाइम वुमेन्सहरूको फुटबलमा नै पनि होइन त्यो खालको क्रेज होइन जुन
कबड्डीको लिग आउनु लागेको रहेछ दाइ होइन। म त छक्क परेको थिएँ कि होइन, कबड्डीको लिग आउनु लागेको रहेछ, अनि म त ओके वाउ हुन्छ नि होइन, यो पनि आउनु लागेछ, अब अर्को पनि आउनु लागेछ होइन। ए दाइ संसार यहाँ पुगिसक्यो। साउदी अरेबियाले मोस्ट प्रब्ली 30को अहिले आउँछु म फुटबलमा, कहाँ पुगेछ हेर त, अलिक तल जाउँ त, अलिकति तल जाउँ त। ओके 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 ओके, अझ तल। उ त्यो अपकमिङ म्याच हेरे पनि हुन्छ नि होइन। वा ओके, पोखरा र विराटनगर। आँखा कमजोर भयो त है मेरो त।
मैले अघि भनिसकेँ +1 पसलमा जाने +1 वाला पाउने रहेछ, त्यो लगायो भने।
साउदी अरेबियाले खेल्दैछ, गुगल गरेर त के अरे world cup, FIFA world cup Google गरेर त न्युजमा जाउ त, म छक्क खाँदै साउदीमा हुने अनि त्यसपछि पोर्चुगलमा दाइ
ओके, ऊ क्वालिफाइङ खेलिरहेछ।
वर्ल्ड कपै अब साउदीले पायो के अरे होइन। न्युजमा जाउ त 2034 FIFA World Cup in Saudi confirm दाइ होइन। अब साउदी अरेबियामा चाहिँ 2034मा, अनि त्यसपछि पोर्चुगलमा कहिले छ हेर त, अनि गो ब्याक सेम थिङ, अनि पोर्चुगल गरेर त पोर्चुगलमा हो क्या अरे। त्यसपछि हिजो आज CR7को हेरेको थिएँ कि मैले होइन, 2030मा चाहिँ होइन प्रपोज स्टेडियम्स रे होइन।
ओके,
इमेजिन दाइ, अब त्यो ग्लोबली कहाँ पुगिसक्यो कि दाइ संसार।
परिवर्तन भइसक्यो। तर अब 2034सम्म अहिले अब त्यो मिडल इस्टमा जुन क्राइसिस भइरहेछ होइन, सिरिया लगभग ध्वस्त हुने अवस्थामा छ रिसेन्टली अब, अनि अब के हुन्छ, तर अब यिनीहरूले प्रगति गरिसकेको छ नि होइन। जस्तो फुटबलमै भनौँ न एसियनमा नै कोरिया, जापान भयो, इरान भयो होइन, उनीहरू धेरै माथिसम्म पनि पुगेकोहरू हो नि त।
दाइले वर्ल्ड न्युज चाहिँ च्याप्प समातेर राख्नु भएको रहेछ है।
भनेको होइन, म राति सुत्नुभन्दा अगाडि एकचोटि न्युज हेर्छु लगभग सबै नेपाली च्यानलहरूको पनि अनि विदेशी पनि। अनि मलाई एउटैको मात्रै भरोसा लाग्दैन, सबको आफ्नो आफ्नो भर्सन हुन्छ हेर होइन। अनि म राति अनि एउटा केले सुत्छु भन्दाखेरि ओ यार संसारमा यत्रो ध्वस्त भइरहेछ, म मेरो फ्यामिलीसँग आनन्दले सुत्न पाइरहेको छु, thank you भगवान् होइन, यसरी नै दुःख कष्ट नपरोस्, सहयोग गर्न सकौँ भनेर म अनि आफूलाई लागिरहन्छ क्या। किन भन्दाखेरि तिमी आफू बाँचेको समय के छ होइन, त्यो एउटा गीत छ क्या पुरानो, होसियार यस बखत समयको मागलाई चिन, भिडहरूको माझमा पहिले आफूलाई चिन भन्ने छ क्या, भक्तराज आचार्यले गाउनुभएको छ है। सो तिमी थाहा पाइरहनुपर्छ क्या तिमी कुन मा पहिले आफूलाई चिन
भिडहरूको माझ आफूलाई चिन। अरे वाह दाइ,
होइन। अनि सो त्यसले गर्दाखेरि त्यो मलाई आफूलाई फेरि मलाई करेन्ट अफेयर्सहरू हुन्छ नि, पोलिटिक्स, हिस्ट्री, त्यो बडो गजब लाग्छ हुन्छ नि।
अनि के के भएको थियो हुन्छ नि, कन्सपिरेसी थ्योरिजहरू।
यसले ठग्यो कि ठगेन, यो ठग हो कि होइन?
होइन होइन होइन,
होइन त अहिले कस्तो डिभाइडेड छ जस्तो फिल लाग्छ कि मलाई। म अलिकति चाहिँ मलाई होइन, पहिला मोस्ट प्रब्लली थियो थिएन मलाई त्यो अब त्यो मेरो टाइमभन्दा पछिको कुरा, अगाडिको कुरा भयो होइन। अहिले एकदम डिभाइडेड फिल हुन्छ क्या दाइ मलाई। कुन चाहिँको चाहिँ झोला बोकिरहेछौ तिमीले, तिमी कुन चाहिँको झोले हो होइन, त्यतातिर पनि एउटा त्यो मान्छे डिभाइडेड भए पनि देख्छु कि दाइ म।
सब त्यो
दाइ ट्विटर हेर्नु दाइ होइन, सुगम दाइ ट्विटर होइन हजुर हेर्नु होइन, म छु कि होइन, म त्यही डिभिजन देख्छु कि मेबी मैले फलो गर्ने मान्छे पनि त्यस्तै पनि होला होइन।
म ट्विटरमा छैन म। ए ओके है,
म चाहिँ अरे बाफ्रे, एउटाले एउटालाई पेल्दैछ, अर्कोले अर्कोलाई पेल्दैछ, अर्कोले अर्कोलाई पेल्दैछ, पोलिटिकल भने कि मैले
मैले त्यही भनेँ त, अहिले म राम्रो भन्नु पर्दैन क्या सञ्जय, त्यहाँ तिमी झुर भन्ने हो क्या, त्यो यस्तो हो भन्ने। तिमी यसो हेर, आइरहेको मिमहरूदेखि लिएर ट्रोलहरूदेखि लिएर हेर, त्यसमा म राम्रो कसैले पनि बनाएको छैन, सबैले अरूलाई नराम्रो भनिरहेछ क्या। अहिलेको त्यो मार्केटिङ स्ट्राटेजी हो अरे क्या यो चाहिँ, बुझेनौ?
फिङ्गर पोइन्टिङ।
फिङ्गर पोइन्टिङ, अर्कोको बारेमा त क्यारेक्टर असासिनेट गरिदिने हुन्छ नि त्यो। अब म आफू राम्रो नभन्ने क्या, अर्कोलाई चाहिँ नराम्रो भन्ने, त्यो भयो नि होइन। पोलिटिकल्ली त अब हेर, संसारभरि मैले अहिले देख्दाखेरि चाहिँ अलिकति एक्सट्रिमिस्टहरू नै बढिरहेछ हेर। युरोपतिर पनि त्यो हार्ड राइट विङहरूले जितिरहेछ होइन, अमेरिकामा डोनाल्ड ट्रम्पको उदय हेर होइन, अब युकेमा पनि के के भइरहेछ, अब यिनीहरूले सिरियनहरूलाई रेफ्युजी युरोपहरूले बन्द गरिसक्यो होइन। अनि त्यो हिसाबले गर्दाखेरि सबैतिर त्यो अलि अलि एक्सट्रिमवाला पार्टीहरू नै भइरहेछ क्या मैले यसो देख्दाखेरि। अनि मेरो आफ्नो बुझाइ, म आज बिहान पनि मेरो वाइफसँग कुरा गरिरहेको थिएँ क्या। बिहान हामी एकछिन हिटर तापेर बुढाबुढी चिया सिया खाएर गफ गर्छौँ कि, अनि म उसलाई आफूले जानेको चिजहरू भनिरहेको हुन्छु, उसलाई मैले त्यही भनिरहेको थिएँ कि हेर, संसारमा यो मान्छेले चाहिँ अति भयो भनेर नियम कानुन बनाएको हो होइन, तर एन्ड अफ the day जसको शक्ति उसको भक्ति हो होइन। परेवालाई खाना दिइरहेको थियो, परेवाहरू झगडा गरिरहेको थियो, यिनीहरू पनि झगडा गर्छ, शान्तिको प्रतीक भनिरहेको थियो मेरो बुढीले। मैले भने त्यो नेचर सबैमा दिनुभएको छ भगवान्ले, अब तिमीले आफूले आफूलाई फाइन्ड आउट गर्ने हो तिमी के हुने भनेर। सो हेर यो पोलिटिकली चाहिँ, अनि म त्यस कारण त्यतातिर जाँदिनँ क्या। अब त्यो उहाँहरूले आफूले गर्ने धर्म निर्वाह गर्नुभएको छैन होला, नत्र भने यो स्थिति अलिक हुँदैन थियो हुन्छ नि। सबै चिज छ हेर हामी कहाँ जस्तो लाग्छ मलाई होइन। अनि मैले त्यो खासमा नेपालकै केही नेताहरूमा पनि मलाई आफूलाई के लागेको छ भन्दाखेरि जीवनमा राम्रो नराम्रो सबैको हुन्छ हेर, बुझ्ने एउटा टाइमसम्मको अन्डरस्ट्यान्डिङ एउटा हुन्छ होला, तर एउटा त्यो माथि बसिसकेपछि चाहिँ सायद हुन्छ नि रियलाइज हुन्छ होला जस्तो लागेको थियो। तर एक दुईजना आश गरेको नेताहरूबाट पनि त्यो भएन क्या खासमा। अनि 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 अब अहिले चाहिँ त्यो पोलिटिकल्ली हुन्छ नि, अब एउटा ठुलो टर्मोइल खोजिरहेछ जस्तो लाग्छ हेर मलाई चाहिँ। यो भित्रभित्रै भुसभुस पुरा आगो लागिसकेको छ हेर, कहाँ गएर ब्लास्ट हुन्छ थाहा छैन यो चाहिँ। तर अनि त्यति राम्रो सङ्केत चाहिँ मैले आफूले देखेको छैन क्या, किनभने भित्रभित्रै धेरैमा त्यो छ क्या, त्यो जमेर बसिरह जुन भ्रष्टाचार अथवा अनियमितता अथवा जुन खालको कुशासन भनौँ न होइन, त्यो खालको त्यो खालि पोलिटिकल्ली त्यो पावर गेन गर्नको लागि त्यो जुन गेम भइरहेछ त्यसले मान्छेहरू चाहिँ अलिक दिक्क भएको जस्तो देखाएको छु क्या मैले। त्यही भएर पार्टिजहरूको त्यो र्यालीमा मान्छे त्यति साह्रो पनि अहिले नदेखिनु कारण, किनभने नेपालमा मलाई लाग्छ त्यो लिबरल मान्छेहरू छ क्या, तिम्रो यही आइडियोलोजी भन्नेहरू त्यो स्विङ हुनेहरू छ क्या होइन। आज यो छ भने ल यसलाई एकचोटि हेर्दै नि त, अनि कमलो मन भएकोहरू छ कि नेपालीहरू, अनि चाँडै विश्वास गरेर गर्ने होइन। अनि अब यो चाहिँ पोलिटिकली पनि मलाई चाहिँ के लाग्छ भन्दा हेर, मैले गीत गाएको 20-30 वर्ष भयो, हामीभन्दा पछाडि दुई तिनवटा जेनेरेसन आइसक्यो होइन। पोलिटिकल्ली तिमी 46 सालपछि हेर अथवा तिमी जन्मेको टाइमदेखि हेर होइन, तिमीले टप 3 आर्टिस्टहरू उहाँहरू नै हुनुहुन्छ, अरू कोही पनि छैन कुनै पनि पार्टीको। प्राय मैले आफूले देख्दाखेरि टप 3मा घुमिफिरी उहाँहरू नै हुनुहुन्छ त्यो होइन। त्यो एउटा ट्रान्जेक्सन, पावरको ट्रान्जेक्सन अथवा होइन यसलाई दिएर हामी चाहिँ अलि बसेर हामीले आफ्नो भ्युजहरू चाहिँ यिनीहरूलाई दिनुपर्छ भन्ने खालको छैन क्या यहाँ चाहिँ। त्यही मैले भने नि। अनि त्यसले गर्दाखेरि म चाहिँ सञ्जय, मलाई चाहिँ चैत वैशाख लाग्न लागिसकेपछि अलिक डर डर लाग्छ नेपालमा आएर। त्यो भने चाहिँ आन्दोलनको मौसम हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति मैले चाहिँ भित्रभित्रै भुस चाहिँ सल्किसकेको छ हेर होइन। अब त्यो कहाँनिर गएर आगो बल्छ त्यो चाहिँ थाहा छैन, तर हामी बडो बडो एकदम भुसमा छौँ क्या बसेर भित्रभित्र आफ्नैमा पनि।
म दाइलाई सेयर गर्छु होइन, मैले सेयर गरेको थिएन। यो कार्यक्रम सुरु गरेदेखि होइन आजसम्मको दिनसम्म पनि मलाई एकदम बस्नु मन लागेको व्यक्ति चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो कि। मलाई बस्नु मन लाग्यो होइन पर्सनली होइन। जमानामा मलाई याद छ नक्सालमा थियो जस्तो लाग्छ मलाई, नक्सालै हो जस्तो लाग्छ मलाई होइन, हो कि रिङ रोड हो, दुइटा मध्ये एउटा होइन। लेट किङ वीरेन्द्रको सवारी थियो कि, अनि मलाई अहिलेसम्म याद छ मेरो बाबाले चाहिँ लिएर गएको क्या मलाई, राजा है भनेर देखाएको कि होइन। र आजको दिनमा अभियसली अब धेरै थोक चेन्ज भइसक्यो होइन, गणतन्त्र आइसक्यो, संविधान उतै छ होइन, पछाडि जाने त त्यो कुरै भएन होइन, त्यो सबैलाई थाहा छ म लोकतन्त्रमा कति विश्वास गर्छु भनेर। सुन्नु चाहिँ मन छ कि मलाई, त्यो पनि त लोकतन्त्रको मजा हो नि त होइन, होइन त्यही त होइन।
हजुर, मजा सबैले पाउनु पऱ्यो नि
मलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग चाहिँ बस्नु मन छ कि मलाई अनेस्टली त होइन, कोही व्यक्तिसँग अनेस्टली कोही व्यक्तिसँग मजाले बसेर चाहिँ कुरा गर्नु मन छ भनेर चाहिँ कसैले मलाई सोध्यो भने म उहाँको नाम लिन्छु कि।
है। मलाई पनि एउटा लाग्ने चाहिँ के भन्दाखेरि जुन खालको पिसफुल त्यो ट्रान्जिसन भयो नि उहाँले गर्नुभयो नि, त्यो सायद संसारमा अहिलेको समयमा कहीँ पनि थिएन होला जस्तो लाग्छ क्या। किनभने उहाँले चाहनुभएको भए त्यो गर्न सक्नु, कन्टिन्यू गर्न सक्नुहुन्थ्यो होला होइन, तर जुन खालको त्यो बुझेर त्यो खालको त्यो अनि त्यसपछि यहीँ बस्नु भएको छ क्या, हाम्रै बिचमा हुनुहुन्छ क्या।
टाढाबाट यो सबै थोक हेरिरहेको व्यक्ति उहाँ नै हो कि। हजुरले बुझ्नुभयो मैले भने, टाढाबाट स्टेप ब्याकबाट हेरिरहेको हो कि।
मैले मजाले मेरो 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 पनि यसमा हेर, मेरो पनि यसमा के छ सञ्जय भन्दाखेरि म पनि मोनार्की चाहिँ हुनुपर्छ भन्छु, राजतन्त्रको चाहिँ पक्षपाती हो म पनि। हेर, एउटा चाहिँ चाहिन्छ, किन भन्दाखेरि देशको एउटा सांस्कृतिक अथवा अप्ठ्यारो परेको बेलामा सबैलाई एक भन्नको लागि चाहिँ चाहिन्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, यो रिपब्लिक डेमोक्रेट भन्ने यिनीहरूले बनाए, हामी राजासहितको रिपब्लिक राखिदिउँ न, बनाउनु मिल्दैन र। यो संसारमा के त्यो अरूले बनाएकै मात्रै आयात गर्नुपर्छ भन्ने छैन नि त। चाइनाको डेमोक्रेसी चाइनाको डेमोक्रेसी हो ब्रो, अमेरिकनहरूको जस्तो हुनुपर्छ या युरोपियनको हुनुपर्छ भन्ने छ र? उनीहरूले आफ्नो केही चिजमा अलिकति सेन्सर लगाएको छ अथवा यो चाहिँ होइन है भनेर बनाएको छ, तर विकासदेखि लिएर सबै चिज छ भने त्यो बोल्न पाउँदैमा मात्रै चाहिँ सबै स्वतन्त्रता अथवा डेमोक्रेसी हुन्छ भन्ने छैन नि त होइन। मलाई लाग्ने चाहिँ जस्तो हाम्रो नेपाली समाजको भनौँ न एउटा हुर्काई र विदेशी समाजको हुर्काई फरक छ क्या। अनि हामी त्योसँग सबै चिज कम्पेयर गर्न सक्दैनौँ क्या, हामीले आफ्नो लोकल स्टाइलमा युज गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। आफ्नो एसेन्स पनि चाहिन्छ अलिकति। हामी चाहिँ त्यो जबदेखि मेरो विचारमा हेर, जबदेखि हामी यो मेचमा बसेर यो टेबलमा बसेर पढ्ने भयौँ नि, घोकन्ते विद्या मात्रै भयो, अर्काको सुँगा रटाइ मात्रै छौँ क्या। एक्सप्लोर गर्ने 5 पैसा केही पनि छैन। रिसर्चहरू देखाएको छौ केही भएको तिमीले? बडो कम छ, केहीमा पनि त छँदै त छैन, प्रायः एकदम कम छ क्या रिसर्च गर्नेहरू मान्छेहरू पनि होइन। हामी अर्कोले भन्दैको आधारमा सबै चिज मानिरहेछौँ क्या। अनि अब हिस्ट्री त जहिले पनि जित्नेले लेख्छ र उनीहरूले आफ्नो अनुसार लेख्छ। अनि मैले आफूले संसारभरि यसो अध्ययन गर्दाखेरि प्रायः त्यो जसले मह काट्छ उसले हात चाट्छ भने जस्तै होइन। अनि मैले चाहिँ त्यो देखाएको छु क्या, हामी कहाँ रिसर्च होइन, हाम्रो पन के हो त्यो छैन, खोज्ने प्रयास भइरहेको छैन क्या खासमा। अनि मलाई चाहिँ लाग्छ त्यो खालको हुनुपर्छ क्या डेमोक्रेसी या डेभलपमेन्ट पनि। सबै बाहिरको ल्याएर एकदम उताको जस्तो सबै रुल्स मात्रै भएर हुँदैन क्या, हामी पनि त्यो लायक छौँ कि छैनौँ होइन। हामीलाई अहिले पनि रेडियोमा के अरे आची गरिसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर एड बजाउनुपर्छ अझै पनि होइन। चर्बीमा जानु होला, खुला दिशा पिसाब मुक्त क्षेत्र हो भनेर लेखेर जरिवाना भनेर लेख्नुपर्छ होइन। अनि हामी एकतिर त्यो लेख्छौँ, फेरि अर्कोतिर त्यहाँ जुम्लामा खाने चामल हुँदैन, तिम्रो खाने चामल छैन अनि टोइलेट चाहिँ तिमी जानको लागि चाहिँ होइन, तिमीलाई अब टोइलेट भएन भने कहाँ कहाँ आजभोलि पैसा दिँदैन, त्यो जुन भत्ता सत्ता हुन्छ अथवा के सुविधा पाउनेहरू एक तरिकाले हो त्यो यस्तो खालको चिजहरू धेरै छ क्या। हेर, हामीले आफ्नो भित्र चाहिँ छैन क्या त्यो एक्सप्लोर गर्ने कोसिस हुन्छ नि, कृषिमै पनि या अरू चिजमै पनि, जडीबुटीको होला अरू के होला, अथवा हाम्रै बारेमा पनि हाम्रो हिस्ट्री नै हामीले आफूले खोजेको होइन जस्तो लाग्छ मलाई। अनि
यो भन्दा भन्दै सुगम दाई होइन, हजुर किन नेपाल बस्नुभयो सुगम दाई?
मलाई चाहिँ एउटा कस्तो भयो भन्दाखेरि हेर, अब यहीँ जन्मिएँ, संसार घुमेँ, सायद अब कलेज पढ्ने बेलामा गएको भए त्यो बेला गएको गई हुन्थेँ होला। अनि त्यो बेलामा जाँदाखेरि अलिक पैसा लाग्ने भयो भने पैसा अब त्यो जग्गा सग्गा राखेर त्यसरी चाहिँ जाँदिनँ भनेर यहाँ गर्न थालेँ। अब अहिले चाहिँ कस्तो भन्दाखेरि अब म बाहिर अर्को कहीँ पनि बस्न सक्दिनँ ब्रो। अब यो ब्रह्माण्डमा यो जीवन बाँकीको जहाँसम्म लाग्छ मलाई यहीँ नै हो हुन्छ नि। बेला बेलामा कतै गइरहन्छु, तर त्यो बाहिर त्यो एक खालको हुन्छ नि, त्यो के खाली जस्तो महसुस हुन्छ क्या। एक हप्तासम्म अथवा तिमीलाई 15 दिनसम्म रमाइलो हुन्छ, अनि 16औँ दिनदेखि अनि अब त्यो ल्याक हुन थाल्छ क्या, बुझेन? ओके, अनि यही पनि यही भन्ने छैन हेर, तर अब नेपाल कस्तो भन्दा अब पहिचान नै नेपाली गायक भइसक्यो हेर। अब त मैले नेपाल छोडेर गएँ भने त पाप लाग्छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ होइन। अनि मेरो पनि चाहना त्यही छ कि म यहीँ जन्मिएँ, यहीँको लागि केही गर्न सकौँ हुन्छ नि। धेरै ठुलो त होइन, तर पनि आफ्नो तर्फबाट केही गर्न सकौँ। अब यहाँको स्थिति बाँच्ने हुन्जेलसम्म म यहीँ नै बस्छु हुन्छ नि। कहिले पनि त्यो मैले भने नि कलेज पढ्दाखेरि चाहिँ एकचोटि आएको थियो, युएस जाने चक्करमा थिएँ म, तर पछि त्यो ड्रप गरिसकेपछि चाहिँ अनि त्यसपछि मैले कहिले पनि हुन्छ नि त्यो सोचेकै छैन हुन्छ नि, कहाँ बाहिर गएर के गरेर बस्ने जस्तो लाग्छ क्या। अनि बरु यहीँ बरु खेती लिएर तरकारी खेती गरेर बस्छु बरु हुन्छ नि होइन, बरु डाँडामा गएर ध्यान गरेर बस्छु जस्तो लाग्छ हुन्छ नि अब चाहिँ। अनि अर्को चाहिँ एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि हेर सञ्जय, म आफूलाई ब्लेस्ड छु जस्तो लाग्छ जहिले पनि, साँच्चीकै हो पनि। र जुन करियरको यत्रो लामो ग्राफ छ म्युजिकल्ली सबै चिज, यो सबै नेपालीहरूले गर्दा सम्भव भयो क्या। अनि मैले नसोचेको चिजहरू पाएको छु जीवनमा होइन, अनि यो सोसाइटीले दिएको हो मलाई होइन। म त्यही भएर आजभोलि मैले पछिल्लो समयदेखि नेपाली मन भनेर प्रयोग गर्छु क्या म शब्दहरू। मलाई नागरिकतासँग तपाईँको मतलब होइन, वेयर एभर you are तपाईँको मन नेपाली हुनु पऱ्यो होइन। अनि त्यो यति यति चिज छ नि त्यो पाएको, अब त्यो तिर्नको लागि भयो भने म बस्नुपर्छ क्या यहाँ होइन। एउटा विप्लव प्रतीक दाईले लेख्नु भएको छ गीत, न्यु दाईले कम्पोज गर्नुभएको छ, मैले गाएको छु नेपालको गीत भन्ने, त्यसमा छ क्या हुन्छ नि, नेपालकै तस्बिर कोर्छु इन्द्रधनु लिपेर, नेपालकै ऋण चुकाउँछु नेपालमै पौरख गरेर होइन। सपना राम्रो कसको भनी सोधे, समथिङ के भनिदिन्छु, यस्तै नेपाली नै हो भनिदिन्छु हुन्छ नि, उहाँले लेख्नु भएको छ क्या त्यो। अनि अब फेरि म चाहिँ फेरि अर्को एउटा कुरा यसलाई फेरि अर्को तरिकाले कसरी हेर्छु भन्दा फेरि माइग्रेसनलाई ठुलो चिज मान्दिनँ म यहाँ होइन। मेरो बाबुबाजे खोटाङमा, म विराटनगरमा जन्मेँ, मेरो छोरी यहाँ, अब उसको सन्तान कहाँ जन्मिन्छ होइन। अबको केही वर्षपछि कस्तो हुन्छ थाहा छ? अब यसमा म तिमीलाई रमाइलो भन्छु, अहिले हामी पूर्वको पश्चिमको झापाली स्याङ्जाली कता उता धनगढी भन्छौँ नि होइन। भोलि पर्सि के हुन्छ भन्दाखेरि यताको नेपाली यस्तो यताको यस्तो भन्ने त नि अब हुन्छ। अमेरिकन नेपालीहरू चाहिँ अलिक गफाडी हुँदो रहेछ होइन, अस्ट्रेलियनहरू पनि गफाडी छन्, यो जापानिज नेपालीहरू, किनभने अब हेर अर्को जेनेरेसन भइसकेको छ नि, तिम्रो पनि साथीभाइहरूको कतिजना छोराछोरीहरू होइन। अबको 10-15 वर्षपछि त्यो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
चेन्ज हुन्छ दाइ यो चाहिँ होइन त नेपालको गीत होइन
हो।
सुगम दाइले एकदम स्पट अन कुरा गर्नुभयो, त्यसैले हामी दुईजनाको कुरा एकदम मिल्छ होइन। अब त्यो त्यतिखेर मजाले पास सास सबै गरे भए त म पनि पुग्थेँ होला दाइ कुन चाहिँ देशतिर होइन।
है तिमी पनि त्यही हो।
100% नि दाइ, 100% नि।
होइन, मेरो चाहिँ हुन्थ्यो, तर मेरो चाहिँ अब जमिन जमिन राखेर जानुपर्ने, अनि कहाँ बाको जमिन राखेर यार त्यसरी त
म त पढ्नै नसकेको दाइ, सकेको कुरा होइन।
होइन, मलाई पनि आफूलाई भएन क्या त्यो के हो के हो यार होइन।
यो योगदानको कुरामा चाहिँ दाइ मलाई चाहिँ कस्तो फिल हुन्छ भने त्यो संसार देखियो नि, संसार देखिसकेपछि सुगम दाइले भने जस्तै यहाँ त फिर्ता त दिनु पऱ्यो नि, मैले त यहाँ त त्यो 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 नुनको त्यो ऊ तिर्नु परेन मैले, सौ तिर्नु परेन मैले।
फेरि होइन। मेरो चाहिँ यसमा अर्को के पनि छ भन्दा सञ्जय, मैले यही गर्छु एकदम योगदानको लागि गरे होइन हेर, मेरो मनको इच्छा पुरा गरेको मैले भित्रबाट सिक्दै बुझ्दै ए मैले अब यो गर्नुपर्छ भन्दै अनि त्यो चिजले केही योगदान गरेको छैन, I'm very grateful.
हो,
तर म एकदम गर्छु, मैले ठेक्का लिएको छु भनेर त्यो तरिकाले गरे होइन।
त्यो तरिकाले होइन होइन
तर एउटा कस्तो भन्दाखेरि भित्रबाट मनबाट छ क्या, साँच्चीकै राम्रो गरौँ हुन्छ नि। हिजो पनि राम्रो थियो, मैले पनि एउटा बिचमा भनौँ न एउटा डोरी मात्रै बुनिदिएँ भने पनि सायद त्यसले हुन्छ नि अरू आउनेहरूको यात्रा पनि अलि सजिलो हुन्थ्यो होला क्या त्यो समात्नको लागि। जसरी मैले आफूभन्दा अगाडिकोले बुनेको डोरी अथवा त्यो खनेको बाटोमा म अझै अगाडि बढ्दै गएँ नि होइन, त्यसलाई अलिकति सम्याउँदै अलिक सफा गर्दै अर्को आउनेलाई पनि त्यो सजिलो होस्। अनि त्यो चाहिँ फेरि अब भयङ्करै ठुलो चिज पनि गरे होइन मेरो होइन, म जस्तो गायकहरू संसारमा करोडौँ होलान्, नेपालमै कतिजना छन् हेर होइन। तर एउटा कस्तो भन्दाखेरि सोच चाहिँ सकारात्मक छ हेर, यो समाजलाई जोड्न सकौँ होइन। अनि मैले भने नि नराम्रो यति चिज छ सबैतिर, थोरै भए पनि राम्रो गर्न सकौँ, अनि त्यो चाहिँ म्युजिकबाट सम्भव रहेछ होइन, किनभने मान्छेलाई युनाइट गर्न सकिन्छ अनि म्यासेज पनि डेलिभर गर्न सकिन्छ होइन। तिमीले सिधा रूपमा पनि भन्न सक्छौ, घुमाएर पनि भन्न सक्छौ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अनि एउटा चाहिँ तिमीले भने जस्तै अब आजभोलि चाहिँ कोरोनाको कालमा महसुस भयो क्या, जब महसुस भयो नि खाने मात्रै सबभन्दा ठुलो चिज रहेछ संसारमा, पहिलो खाने अनि त्यसपछि अरू, अनि त्यसपछि महसुस भयो होइन यार लाइफलाई स्टेडी तरिकाले लिएर जानुपर्छ, तिमीले पाएको चिज यही संसारमा तिमीले खर्च गर्ने हो होइन, जेमा खर्च गर्यौ पाप पुण्य त्यहीँबाट कमाउँछौ, जोगायो भने चाहिँ तिमीले अर्कोको लागि जोगाइदिएको अरे क्या होइन, तिमीले खर्च गर्नु पर्यो, तिमीले केमा खर्च गर्छौ आफूले कमाएको होइन, सोच अथवा सबै चिज होइन।
हो।
सो त्यसले गर्दाखेरि त्यसपछि चाहिँ भयो क्या, अनि बाँडेर खाऊ, यो हाम्रो अस्थायी घर हो सञ्जय, हाम्रो घर अरू कतै छ, तिमी हामी लगायत यो पृथ्वीमा आउने जो पनि परिमार्जन हुन्छ नि, नष्ट भन्दिनँ म, अब यो सोलको के हुन्छ त्यो आफ्नो ठाउँमा होला होइन, तर शरीर यहीँ अर्को रूपमा चेन्ज हुन्छ क्या, अनि यो हाम्रो घर होइन। हामीले यो सम्झ्यौँ भने हामी यहाँ एउटा केही ड्युटीको लागि अथवा एउटा भिडियो गेमको लेभल क्रस गर्नको लागि आएको होइन भन्ने एउटा सोच्यो भने चाहिँ अनि ग्रेसफुल यो यहाँबाट जति पाइन्छ यहीँ छोडेर जाने भएर, त्यस कारण त्यसलाई ब्यालेन्स गरेर जति पाइन्छ बरु रिटर्न पनि गर्दै, नत्र भने कहिलेकाहीँ लाग्छ नि यार मान्छेले यत्रो माया प्रेम सम्मान यत्रो चिज दिएको छ यार, भोलि पर्सि अर्को जन्ममा तिर्नु पऱ्यो भने त रड्डी हुन्छ त होइन र? तिमी पनि सोच त अनि।
मैले त ठेकै ल्याए जस्तो लाग्छ सुगम दाइ, अनेस्ट। अहिले रिसेन्ट आएर चाहिँ होइन, मलाई चाहिँ पर्सनली मैले त ठेकै लिइदिएँ, ल ल ठिक छ, ल लिने भए यो ठेका चाहिँ लिइदिन्छु, जीवनकालसम्म लिइदिन्छु भन्ने फिल के त्यो आफूलाई होइन। मोस्ट प्रब्ली चेन्ज पनि हुँदैन होला होइन, अब आएर यो 40 पुग्नु लागिसक्यो, के को चेन्ज हुनु होइन। कतिजना साथीहरूसँग बसिसकेपछि, हरेक फिल्डको साथीहरूसँग बसिसकेपछि चाहिँ स्पेसली हाम्रोमा चाहिँ more than business political power चाहिँ सबै सुप्रिमो रहेछ कि हाम्रोमा। मैले रियलाइज गरेँ कि होइन, पोलिटिकल पावर र पोलिसी पावर चाहिँ सुप्रिमै रहेछ। अरूमा चाहिँ भनौँ न अब इलन मस्क र डोनाल्ड ट्रम्पको अहिले जसरी साझेदारी छ नि होइन, व्यापारी एउटा सोच बोकेको व्यापारी र एउटा पोलिटिकल सोच बोकेको पूर्व व्यापारी, एउटा जुन ऊ छ नि, हाम्रोमा त्यस्तो अलि हाम्रो समाज त्यस्तो छैन रहेछ। Political power is supreme power, त्यही पोलिटिकल पावरले पोलिसी बनाउँदो रहेछ।
हजुर
अब आजको दिनमा अब भनौँ न आफू मैले जाने त मिडिया दाइ, त्यसै कारण यो डिजिटल गर्न खोजे हो, टेलिभिजन रेडियो सिनेमा सबै देखेर ल ठिक छ यताबाट पनि केही गरौँ न, भोलिको दिनमा ओटिटी ल्याउँला, त्यो त मेरो इच्छा छ नि त होइन। होइन अब सिनेमा हल आफ्नो ठाउँमा छ, ओटिटी पनि गरौँ हेरौँ कसो हुन्छ, त्यसमा पनि प्रयास जारी छ। स्पोटिफाई, युट्युब, के अरे गुगल, फेसबुक, मेटा, त्यो सबैको अफिस नेपालमा खोलौँ भन्ने मेरो इच्छा छ।
है हो नो यो
हामी चाहिँ किन वञ्चित हुने? यो अझै बुझ्नुभयो नि, अब यो टेबल, यो डेस्क, यो माइक्रोफोन, यो क्यामेरा मैले त लस एन्जलसमा 2017मा देखेँ, कुन चाहिँको स्टुडियोमा।
है
हाम्रो देशमा चाहिँ नहुने, त्यसै कारण मैले सुरु गरेँ त ठेकै लिँदै मैले होइन, त्यहाँ छ, भारतमा छ।
मेरो एलओडीको सोको ब्याक स्टेजमा तिमी र म कुरा गरेको थिएँ क्यारे होइन, तिमीले त्यो बेला ठ्याक्क व्यास खोल्न लागेको थियो, मैले नि ल गुरु वेद व्यासको नामबाट रहेछ ल गजब न होइन।
ओहो ओहो ओहो, दाइले भन्नुभएको थियो मलाई होइन।
तर आज मलाई बडो खुसी लाग्यो साँच्चीकै है, यो चाहिँ म आज भन्न चाहन्छु। यहाँ आउँदाखेरि ब्रो म त होइन त्यो पहिला लास्ट टाइम त्यहाँ त्यो हाम्रो इन्टरनेसनल क्लबको माथि आएको थिएँ होइन, अहिले त आउँदाखेरि त व्यास भन्ने बाटोबाट देखेँ, त बिल्डिङै देखेँ, मैले त के सोचेँ भन्दाखेरि ओ यार यो ब्रोले पनि पैसा कमाएछ क्या घरै के झम्सिखेलमा भनेर। अहिले त टिकटकर युट्युबर सबैहरूले पैसा कमाउँछ नि त एकदमै धेरै। तर I'm really happy bro साँच्चीकै सञ्जय, तिमीसँग मैले भने नि त्यो बेला ठ्याक्क तिमीले भन्दाखेरि पनि मलाई लागेको थियो। अब फेरि मैले भने नि यो यत्रो लामो जर्नीमा बडो थोरै मान्छेहरू मात्रै छ क्या, अब बाँकी पुरानो आफूले चिनेको अथवा मिडियामा त्यो बेलादेखि गरेकोहरू क्या छ, अहिले अरू नयाँ आउनु भएकोहरू उहाँहरूलाई भनेको होइन, तर त्यो एउटा हुँदो रहेछ क्या, सबै चिज बुझेको, कुरा गर्नलाई पनि कम्फर्ट हुने होइन। किनभने अब अनि तिमीले यो चिजबाट हुन्छ नि यसलाई एज अ प्रोफेसन पनि होइन, तिमी आफू मात्रै होइन अरूलाई पनि तिमीले गरिरहेछौ। अनि यो चाहिँ एउटा भनाइ छ क्या, जस्तो तिमीले पनि युज गरिरहेको हुन्छौ यो चिज, मलाई बडो राम्रो लाग्छ कि राम्रो काम जसले गरे पनि हुन्छ होइन, मैले मात्रै गर्नुपर्छ भन्ने छैन क्या। नयाँ आइडिया केही छ भने जसले गर्दा पनि हुन्छ। अनि सबै ठाउँमा भगवान् पुग्नु नरे क्या, बुझेनौ? त्यस कारण मान्छेलाई एउटा रोल दिनुभएको हुन्छ। तिमी जीवनमा यसो सम्झ, काहीँ न काहीँ एउटा कसैले भनिदिएको कुरा अथवा गरिदिएको चिजले तिम्रो लाइफ अथवा त्यो बाटो नै सहज अथवा ऊ भएको हुन्छ क्या। त्यसलाई यसो सम्झ तिमी, त्यो चाहिँ त्यो भगवान्ले त्यो कसैलाई पठाइदिनु हुनुहुन्छ अरे क्या। अनि त्यो अनि फेरि अनि तिमी सकारात्मक सोच भएपछि, जस्तो मलाई पहिलादेखि के थियो भन्दा रेडियोमा प्रोग्राम गर्दा आफ्नो कम्पिटेटिभहरूको गीत बजाउँथेँ, कहिले पनि त्यो भएन क्या। त्यो भनौँ न, मैले यसको दुईचोटि बेसी बजाएँ भने मभन्दा मलाई के लाग्थ्यो भन्दा मेरो गीतले पाउने पाइहाल्छ, मैले आफूले धेर बजाएर मात्रै हुनेवाला छैन होइन, मेरो ललाटमा लेखेको पाउँछ। त्यस कारण मैले त्यो लोभ गरिनँ अनि बाँडेँ अरूलाई पनि। अहिले म कतिवटा गीत गाउँदिनँ भन्दा पनि मलाई 6 महिना पर्खेर पनि गाउनुपर्छ हेर, राम्रो गीतहरू। फेरि त्यो पनि तिमीलाई भनौँ, नेपालको फिल्महरूमा दुई तिनवटा गीत त मैले गाउँदिनँ भनेर बसेको गीतहरू हेर, तर त्यो गीत ल्याएर खोजेर भए पनि अब पपुलर हुने गीत हेर, अनि त्यो हुने रहेछ क्या।
हो,
तिमीले आफूले त्यो स्वच्छ तरिकाले दियो, यसरी गऱ्यौ भने अर्कोले पनि यस्तो गर्ने रहेछ क्या। तिमीले यसो गरेर बस्यौ भने अर्को पनि यसरी बस्छ। अनि यहाँ हामीले यहीँ आएर पाएको हेर, यहीँनिर आफूलाई बाँचुन्जेलसम्मको लागि अलिकति पुग्ने राखेर होइन, अरू चाहिँ बाँड्दै।
एक्ज्याक्टली। दाल यस्तो रहेछ सुगम दाइ, मैले रियलाइज गरेँ मलाई दाल भात खानालाई मलाई अब मलाई उ गर्नु परेन।
अब परेन।
म एक हप्ता दाइकोमा आएर बसिदिन्छु होइन, एक हप्ता अरू कतै गएर बस्दिन्छु, जीवन कट्छ दाइ मेरो।
होइन, मजाले तिमी ट्रेनिङ गर्न सक्छौ हुन्छ नि होइन। यो अहिले त धेरै चिज छ नि त।
त्यो मैले रियलाइज गरेँ कि दाइ, त्यसै कारण मैले त्यो अघि नभने कि दाइ एउटा ब्लु प्रिन्ट चाहिँ बनाउनु पर्ने रहेछ कि, त्यो ब्लु प्रिन्ट चाहिँ जसले बनाइदिए पनि हुने रहेछ कि। अब आजको दिनमा दाइले आफै भनिहाल्नु भयो, त्यत्रोजना साथीहरूले यहीँ भ्यासबाटै कार्यक्रम गर्नुहुन्छ होइन, म डराएर बस्ने क्यानिबलाइज हुन्छ मेरो गेस्ट भनेर, त्यो हुँदै हुँदैन।
त्यही त, त्यो हुँदै हुँदैन नि होइन। मैले देखेको थिएँ, तिमी आफू अगाडि बढ्नु छ भने तिम्रो तल पनि तिमीले राख्नुपर्छ।
दाइले अघि नै त्यही भन्नुभएको थियो मलाई,
एकदमै। तिमी आफू अगाडि सम्मानित ठाउँमा बस्नु छ भने तल पनि चाहिन्छ, सँगै माथि पनि होइन।
सँगै लान्छु दाइ म त,
त्यही मैले भने नि, जसको क्वालिटी छ यार, मैले झुर गीत गाएँ भने म जबरजस्ती खतरा भन्न मिल्दैन नि मैले होइन, मेरो गायकीको आधारमा हुनु पऱ्यो क्या त्यो चिज होइन। अनि म डराउनु भएन क्या त्यसमा, अनि अब त्यो इन्सेक्युरिटी चाहिँ हुनु भएन जस्तो लाग्छ क्या मलाई। अनि तिमीले स्वच्छ मनले सिकायो भने नि, अब कस्तो छ भन्दाखेरि म त आजभोलिको भाइ बहिनीहरूसँग सिक्छु कतिपय चिजहरू क्या होइन, किनभने नयाँ टेक्निक्सहरू थाहा छैन। अनि म चाहिँ त्यो लर्नर छु क्या।
छोरीले मोस्ट प्रब्लली सिकाउने होला,
म धेरै चिज, म कतिवटा चिज म्युजिकदेखि लिएर कतिपय चिजमा एकदमै अब त्यो स्ल्याङहरू हुँदो रहेछ होइन, होइन।
टिनेजर हो नि अहिले होइन, अनि सबै उनीहरूको
अनि त्यसले गर्दाखेरि होइन, मलाई लागेको चाहिँ एउटा के भन्दाखेरि आफूले सक्ने सहयोग गऱ्यो भने तिमीलाई पनि यो ब्रह्माण्डले कहीँबाट सहयोग गर्ने रहेछ क्या।
बलेको आगो यो पवन आचार्यले मलाई बनायो कि होइन, पवन हाम्रो होइन, बलेको आगो ताप्छ हेर सबैले, त्यो आगो चाहिँ आफूले कसरी बाल्ने हो त्यो चाहिँ आफै सोच्नु पऱ्यो होइन, पेट्रोल हाल्ने हो कि अब के के हाल्ने हो, केमिकल के के हाल्ने हो त्यो चाहिँ आफै बुझे हुन्छ, आगो चाहिँ बलिरहनु पऱ्यो भनेर दाइ होइन।
हाम्रो
दाइ भनौँ न यो 2.5 दशक, म 2.5 दशक भने होइन, अलमोस्ट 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 होइन, अलमोस्ट अलमोस्ट कि कम्प्लिट भयो 90 भयो नि, 52 हो नि होइन,
अलमोस्ट खासमा 52 53 सालमा फर्स्ट गीत रेकर्ड गरे भनिसकेपछि त
3 दशकै हुन लाग्यो त दाइ,
अलमोस्ट त्यो बेला सुपर फ्लप भयो। तर म त्यसैलाई पनि काउन्ट गर्छु, किनभने त्यो नभएको भए फेरि म यहाँसम्म पुग्दैन थिएँ क्या।
3 दशक दाइ होइन। एउटा फिल्डमा हुनु के, कुनै गीत एकदम चार्ट्सको टपमा पुग्ला, कुनै गीत चार्टमा त्यो चार्टमै नहोला, त्योसँग फरक परेन नि, कन्टिन्युटी इम्पोर्टेन्ट भयो नि होइन।
सबभन्दा म जहिले पनि भन्छु, खोला जस्तै बग्नुपर्छ। तिमी कहीँ सुके जस्तो होला, अर्को एउटा हाँगाएर मिसिएर तिमी फेरि बढ्छौ। अनि खोला भनेको यस्तो हो जसले बाटो छैन भने पनि बाटो बनाउँछ अरे क्या। सो खोला जस्तै बग्ने कोसिसमा छु म। एउटा चाहिँ कस्तो भन्दा सञ्जय, पहिला त्यो बुझ्दै बुझ्दै जाँदो रहेछ क्या। हुन त अब मान्छेको स्वभाव हेरेर नेचुरल होइन, आफूले गरेको चिज सबै एकदम राम्रो होस् जस्तो लाग्छ होइन, तर अब सबै राम्रो कुरा अप्रिसिएट पनि हुँदैन रहेछ हुन्छ नि। अब त्यसको समय पनि आउनुपर्छ जस्तो लाग्छ होइन। अनि अब आजभोलि चाहिँ के लाग्छ भन्दाखेरि एउटा लेभलसम्म मान्छेसम्म पुगेर रेस्पोन्स पाएँ भने that is okay for me भन्ने जस्तो लाग्छ क्या मलाई। किनभने मैले त यति धेरै चिज पाइरहेको छु नि, हेर म अहिले फिल्ममा पनि गाइरहेको छु होइन, सोजहरू पनि गरिरहेको छु, आफ्नो एल्बम पनि गरिरहेको छु। होला मेरो गीत अहिले ट्रेन्डिङमा छैन होला, फाइन, तर जतिजनाले सुन्नु भएको छ, एकचोटि सुनिसकेपछि उहाँले वाह दाइ भन्नुभएको छ क्या होइन, म्याक्सिममहरूले।
हो।
अनि मैले खोजेको त्यति मात्रै हो कि तिमीले भने जस्तै 3 दशकमा होइन, अहिले पनि आएर यो स्टिल सिङ्गिङ भनिसकेपछि मेरो अरू जागिर केही पनि छैन है। अनि होइन म अनि म्युजिकै गरिरहेछ होइन, अनि त्यो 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 चाहिँ आफूलाई पनि खुसी लाग्छ। तर कहिलेकाहीँ चाहिँ एउटा के लाग्छ भन्दाखेरि नि ब्रो, फेरि यो मैले रिसेन्टली राजेश दाइले पनि भनेको देखिरहेको छु मलाई दाइले, तपाईँ नेपाल बसेर यहीँको लागि केही गरिरहनु भएको छ, तपाईँको अप्रिसिएट हुँदैन। कोही मान्छे बाहिरबाट आउँछ आजको भोलि अथवा नयाँ केही आइरहन्छ, त्यो पुरा एकदम मान्छेहरूलाई लाग्छ कि रातारात केही हुँदैछ भन्ने टाइपको क्या। अनि त्यो पनि एउटा हुनु पऱ्यो क्या, यहाँ बसेर गर्नेहरू पनि गर्नेहरू हो होइन, केही नभएको बेलामा गर्नेहरू हो भन्ने खालको हुन्छ नि।
यसमा त सुगम दाई म त क्या सिम्पली के भन्छु भने नि होइन, दाइले एकदम स्पट अन भन्नुभयो राजेश दाइले पनि होइन। म चाहिँ के लाग्छ भने यसमा मेरो my two cents on this के सुगम दाई, यहाँ बसेर गर्दाखेरि मलाई जस पाओस् भन्ने चाहिँ मलाई चाहिँ पर्सनली त्यो उनै छैन कि दाइ होइन। मलाई चाहिँ एफर्मेसन मान्छेले चाहिँ गएर हुन्छ नि ओरे वा नेपालमा बसेर यति मिहिनेत गरेर चाहिँ यहाँ कति गाह्रो छ भनेर ठिक छ नभन्दै पनि हुन्छ कि, त्यो कमेन्ट सेक्सनमा आधाले गाली नै गर्ने हो आजको दिनमा, अहिले पनि गरि नै रह्यो होला दाइ होइन। त्यो सोचेर चाहिँ म पर्सनली चाहिँ म अगाडि बढ्न छोडेँ क्या दाइ मैले चाहिँ होइन, किनभने मैले त्यो आफ्नो धरातल त थाहा पाउनु पऱ्यो नि त कहाँ छ भनेर होइन।
सबै होइन,
बाहिरबाट आउनेको चाहिँ क्षणिक एउटा त्यो हुन्छ नि,
मैले पनि देखेको चाहिँ कस्तो भन्दाखेरि यहाँ बसेर जुन एउटा तरिकाले गरिरहेछ नि त्यो चाहिँ जस्तो मान्छेलाई एकदम विशेष नलाग्ने रहेछ कि होइन। यहाँ त अभाव छ नि, अभावै गरिरहेछ, तर त्यो चिज चाहिँ अब त्यस्तो धेरैजना हुनुहुन्छ क्या धेरै सेक्टरमा मैले देखाएको चाहिँ होइन। अनि मलाई लाग्छ त्यस्तोहरू पनि हुन्छ नि, त्यो मैले भने नि लोकल्ली हाम्रो चिजहरू पनि आफ्नो एसेन्स पनि आउनु पऱ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो एकजना मान्यज्यूले भन्नुभएको थियो कि होइन, हामी जुम्लाको स्याउ थियो क्यारे होइन, कताको स्याउ थियो त्यो जुम्लाको स्याउ चाहिँ हामी चाहिँ फाल्छौँ, अनि त्यसपछि विदेशी स्याउ चाहिँ हामी ल्याएर चाहिँ खान्छौँ होइन।
सबै अनि सबै हो।
त्यसलाई त अप्रिसिएट गरेको छैन नि हामीले होइन।
ए योचोटि त अलिकति आयो जस्तो लागिरहेको थियो होइन, किन भन्दाखेरि मैले देखिरहेको थिएँ त्यो न्युजमा भन्छ नि, मलाई खुसी पनि लाग्यो त्यो चाहिँ।
आयो आयो आयो
योचोटिको एल्बममा मैले एउटा गीत नै गरेको छु, जुम्ला जाउँला स्याउदा नखाउँला, हाम्रो भूपेन्द्र खड्काजीले लेख्नु भएको छ। अनि अर्को एकजना भाइ र मैले होइन, जुम्ला जाउँला स्याउदा नखाउँला, जुम्ली चामलको न्वागी है खाई हेराजै मया लगाउँला होइन, सिन्जा है जाउँला भिरमह खाउँला।
भुपी
यो चाहिँ सिन्जा भ्याली, सिन्जा सिभिलाइजेसनको लागि। अनि सिन्जा है जाउँला भिरमह खाउँला, बाघे ढुङ्गामा नापे खोपी हेराजै मया लगाउँला भन्ने छ। अनि एउटा त्यो अहिले तिमीले ठ्याक्क भनेर जुम्लाबाट सम्झेँ मैले यो।
दाइ कहाँ पुग्नु भएको छैन?
होइन माथिको होइन माथिको जिल्लाहरू बाँकी छ अलिकति।
कहाँ कहाँ बाँकी? एभरेस्ट त ए साँच्ची एभरेस्ट पुग्नुभयो नि अस्ति होइन?
म होइन, म एभरेस्ट चाहिँ पुगेको छैन, नाम्चेबाट माथिसम्म चाहिँ त्यो एउटा त्यो होटल छ नि एउटा, हो त्यहाँसम्म चाहिँ, त्यहाँसम्म मात्रै हो।
नाम्चे फोटो देखाएको थिएँ मैले, एभरेस्ट भ्यू, एभरेस्ट भ्यू आज मैले हेरेको थिएँ क्यारे। अब त कति जनवरी 1बाट हो क्यारे, हेली पनि माथि चाहिँ सिजन बाहेक चाहिँ हेली पनि माथि चाहिँ स्पेसिफिकली अब अहिले हामी अब हेलीमा गएर त्यहाँ कफी खाउँ भने पनि अलिकति ट्रिकी हुन्छ होला भन्ने चाहिँ मैले पढेको थिएँ। हेलिकप्टर अलिकति सगरमाथा निकुञ्जले चाहिँ अलिकति त्यो टाइटन गरे जस्तो लागेको थियो मलाई।
ए ओके,
Anyways coming back to the point, माथि बाँकी छ
माथिको हिमाली जिल्लाहरू र पहाडी केही जिल्लाहरू 4-5 वटा जस्तो, 5-6 वटा जस्तो बाँकी छ, नत्र भने प्रायः अरू त हाइवेहरूको होटल कण्ठ छ अहिले पनि होइन। म टुरमा जाँदाखेरि त्यो खानासाना खाने सब हेर्ने पार्टी।
हेटौँडा पुलको खाना मलाई यस्तो मन, 4 नम्बर पुल हो क्यारे होइन? 4 नम्बर 3 नम्बर होइन?
3 नम्बर, 3 नम्बर है।
ओहो दाइ आहा। अनि
त्यसमा पनि अझ यता जर्गा भन्ने थियो होइन, त्यो लोकल कुखुराहरू पाउने होइन, त्यो धेरै छ।
त्यो कोसी ब्यारेजतिरको माछा खाएको छु नि दाइ, खाएको छु नि म त रुसलानको टुरमा जाँदाखेरि खाएको त मैले त।
धानखोलामा पनि खाएको छ होला तिमीले होइन, धानखोलामा धानखोलामा त्यहाँ गजब त्यो ठाउँ हुन्छ, त्यो धेरै छ होइन। पूर्वमा जाँदाखेरि बौवा दाईको भन्ने छ बर्दिवासमा होइन। अनि त्यो अब ट्राभल गरिरहनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ मेरो अलि बरु कम छ प्यार होइन।
गाडी कम भयो, हामी गाडीमा कम हिँड्न थाल्यो हो दाइ, हामी जहाज धेरै गरे हो।
हो हो अलिकति त्यो पनि। अनि त्यो अब आजभोलि आहार विहार पनि परिवर्तन भयो क्या बुझेनौ, अनि त्यसले गर्दाखेरि अब त्यति साह्रो।
हिजो सशिन्द्र दाई, एक्सेलको सशिन्द्र दाई, अनि त्यसपछि सबिन दाई होइन, ब्याक स्टेजमा कुरा गरेर बेलामा चाहिँ हामी कुरा गरिरहेको थियौँ होइन, ए अब हामी दुईजना त रुम पार्टनर हो नि कुन चाहिँ टुरमा भनेर सशिन्द्र दाईले सबिन दाईलाई भने,
ए हजुर, ए अँ त्यो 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 सायद त्यो एउटा टुरमा हामी सबैजना सँगै थियो हो।
याद छ हजुरलाई?
एक दिन सँगै परेको थियो अरे कि रुम सेयर गर्नु परेको थियो अरे अनि।
ए होला होला हो। त्यो बेला टुरमा हामी निमा दाई थियो, सबिन ब्रो, क्रान्ति पनि थियो जस्तो लाग्छ मलाई। क्रान्ति थियो कि राजु लामा, राजु थियो। अनि सबिन ब्रोले चाहिँ त्यो बेला हामी धरान गएको बेलामा भेटाटारमा बसेको बेलामा त्यो बङ्गुरको झोलसँग यस्तो बनाएर लिएर आएको थियो, गजब, यस्तो दामी भएको थियो त्यो मलाई।
कालो बङ्गुर बङ्गुर
त्यसमा आशिष प्रशान्त पनि थियो हाम्रो बबल ब्रदर्सहरूमा।
आइसदा हुन्थ्यो, आइसदा प्रसाद हुन्थ्यो बबल ब्रदर।
हामी चाहिँ गोल्डी भन्छौँ एकअर्कालाई। हाम्रो एउटा कथा छ फेरि यो गोल्डीवाला चाहिँ। सो सानो गोल्डी भन्छ। सानो गोल्डीलाई चाहिँ लास्ट टाइम भेटाएको थिएँ, टेक्ससमा आएको थियो प्रशान्त, सोमा पनि आएको थियो पछि पनि। सो
टुर मिस हुन्छ दाइ, मलाई त कस्तो टुर मिस भयो दाइ, कुनै त्यो बसमा सबैजना सँग त्यो अब I think कसैसँग पनि त्यो समय नै छैन क्या दाइ।
अलिकति मलाई लाग्छ अब म्यानेजमेन्ट भयो भने मलाई हुन्छ जस्तो लाग्छ।
हजुर जानुहुन्थ्यो होला भनौँ न 15 दिन अल नेपाल टुर गऱ्यो भने
भ्याउने रहेछ भने त गर्थेँ म।
है,
मलाई रिसेन्टली पनि रोड सोजहरूको कुरा आइरहेछ, अहिले एनपिएलले गर्दाखेरि अलिकति भइरहेछ। सो रोड सोज नै अलिकति सानो उसमा चाहिँ गर्ने भनेर मलाई रमाइलो लाग्छ रोड सोजहरू। किन भन्दाखेरि नि सुन्छु हेर्छु भनेर आउने भन्दा तिमीले अलग क्राउड पाउँछौ क्या, अनि त्यो क्राउडले तिमीलाई सुन्नु भनेको चाहिँ that's an achievement जस्तो लाग्छ मलाई चाहिँ हेर, होइन?
That's a complete achievement जस्तो है दाइ। यसो सोच्दाखेरि कि मैले नयाँ अडियन्स, हजुरलाई नयाँ अडियन्स पाउँदाखेरि कस्तो फिल हुन्छ दाइ? नयाँ के ब्रान्ड न्यू अडियन्स भनौँ न, 19-20 वर्षको अडियन्स अथवा अलिकति उमेर ढल्किसकेको अडियन्स।
त्यो रमाइलो लाग्छ हेर। अब म आफै नै कन्फ्युज छु कहिलेकाहीँ चाहिँ, मेरो त्यो लिसनर्सहरू कति एजदेखि कतिसम्म हुनुहुन्छ भनेर। तर मैले मेरो आफ्नो पर्सनल फेसबुकहरू अथवा अरू मैले पोस्ट गरेको हेर्दाखेरि चाहिँ नर्मली 22, 23देखि 35सम्मकोहरू चाहिँ म्याक्सिमम् हुनुहुन्छ क्या, त्यो एजकोहरू चाहिँ।
हो
त्योभन्दा चाहिँ अलिकति कम पर्सेन्टेज छ मेरोमा। अनि मलाई सबभन्दा रमाइलो कहाँ हुन्छ भन्दाखेरि अब सोमा गएँ नि होइन, अब मैले आफूले गीत गाएँ भने मेरो आफ्नो पुरानो कतिवटा गीत एल्बमको गाउन पाउँदिनँ, अनि त्यो एल्बम सुन्ने अडियन्स हुनुहुन्छ, उहाँहरूले त्यही गीत गा भन्नुहुन्छ।
हो
अनि फेरि अर्को एउटा अडियन्स हुन्छ जसले चाहिँ नयाँ फिल्मको गीतहरू, अरू गीतहरू हुन्छ नि। अनि मैले त्यही भएर दुइटालाई मिसाएर गाउनुपर्छ। अनि म चाहिँ I feel lucky त्यसमा चाहिँ कि मलाई फिल्मले चाहिँ अहिलेको अडियन्ससँग कनेक्ट हुनलाई सजिलो बनाइदिएको छ होइन। अनि त्यहाँबाट चाहिँ मैले अब थाहा छैन मलाई उहाँहरूले कसरी लिनुहुन्छ मेरो गीतहरू। मलाई लाग्छ 18-19ले अब सुन्न त सबैलाई मन लाग्छ जस्तो लाग्छ, मनपर्छ होला होइन। तर मैले आफूले भन्दाखेरि चाहिँ मैले लेखेको अथवा गरेको स्टाइलले चाहिँ 22-23 पछि अलिकति अझै बुझ्नुहुन्छ कि भन्ने जस्तो लाग्छ मलाई भनेर त्यस्तो खतरा त्यो एकदम कडा लेखेको पनि होइन, तर उहाँहरूको अहिलेको जुन टेस्ट छ होइन, त्यो टेस्ट अनुसार। अनि यो एल्बम म अलिकति रेट्रो टचमा आएको छु, तिमीले कभरमा पनि अनि गीतहरू पनि एउटा दुइटा मैले अलिकति हुन्छ नि थोरै रेट्रो टच टाइपकै, अघि हामीले त्यो because I love you भन्ने त्यो क्यासेटको कुरा गरेका थियौँ नि होइन, त्यही खालको म्युजिकहरू, त्यो वामको लास्ट क्रिसमस टाइपको होइन, अथवा तिम्रो बोनियमको टाइपको गीतहरू, आबाको टाइपको हल्का त्यो टच हुन्छ नि रेट्रो डिस्को टाइपकोमा, अनि त्यो त्यसरी गरेको छु।
हो, मैले याद गरेँ एमएलटिआर।
अनि अब मेन चाहिँ अब खै सञ्जय यो बारेमा चाहिँ अब त्यो नयाँ पुस्तासँग म कति कनेक्टेड छु मलाई अलिअलि ज्ञान छैन, म अलिक कम छु जस्तो लाग्छ। किन भन्दाखेरि मैले भने नि मेरो छोरीहरूले सुन्ने खालको गीत मलाई बुझ्नको लागि अथवा मलाई त्यो गाउनको लागि चाहिँ अलिक अप्ठ्यारै हुन्छ नि होइन। अनि
टाइम कसरी म्युजिक कसरी इभल्भ भएको छ त यो 10 वर्ष मात्र यसो हेर्दाखेरि 2015देखि आज 2025 पुग्न आँट्यो होइन, यो 10 वर्षमा कि किनभने भाइरल नगइकन अथवा त्यो अघि नै हामीले कुरा गरेको छौँ नि एक्स अमाउन्ट अफ हिट्स नभइन्जेलसम्म मलाई नै भन्छ दाइ, म दाइलाई त्यो गीतलाई अलिकति असाइड राखौँ है त यो ट्रेन्ड होइन, तिम्रो सो त अलिकति अलिकति नम्बर्स कम भयो कि अलिकति नम्बर कम भए जस्तो लाग्यो, फिल भयो होइन। अब कोही ट्रेन्डिङ पोलिटिसियन आउनुभयो भने ल ठिक छ त्यो स्काई रकेट भयो होइन।
हो
कोही ट्रेन्डिङ भनौँ न आजको भाइरल म्युजिसियन आउने बित्तिकै, अब विदेशबाट कोही कलाकार नवाजुद्दिन सिद्दिकी आउने बित्तिकै हाफ अ मिलियन रे सपोज होइन।
मेरो
तिम्रो अनि अलिकति अलिकति अरे बाबा म कन्सिस्टेन्टली मेरो साथीहरूसँग, मेरो दाईहरूसँग, मेरो दिदीहरूसँग, मेरो बहिनीहरूसँग कुराकानी गर्छु, मलाई त्यो नम्बरसँग खासै त्यो ऊ छैन। दाइले अघि नै भने जस्तो कि म एल्बम निकाल्छु, एल्बममा एउटा गीत चल्ला, दुईवटा गीत चल्ला, ठिक छ त, यो अरू सबै पनि त पस्काएको छु नि त मैले भने जस्तो।
छ
तर त्यो मान्छेले नहेर्ने रहेछ कि नबुझ्ने रहेछ कि अहिलेको ट्रेन्ड चाहिँ तिमीले कतिको चाहिँ के अरे नम्बर दिइरहेछौ त, तिम्रो नम्बर चाहिँ कति पुगेको छ त, तिम्रो भ्युवरसिप, तिम्रो लिसनर बेस कति पुगेको छ त, त्यतातिर चाहिँ हाम्रो सोसाइटी अगाडि बढिरहेको छ क्या त।
ओके यो चाहिँ अब यो अहिलेको त्यही मैले भने नि, अनि त्यो गीतहरूको आयु पनि मैले धेरै लामो देखिनँ हुन्छ नि, एक हप्ता 10 दिनमा। अनि त्यो मिलियन क्रस गऱ्यो भने खतरा माइल स्टोन भन्ने रहेछ, अर्को के रहेछ होइन, त्यो अब समयको त्यसलाई नकार्न सकिँदैन होइन।
हो,
तर अब सधैँ नम्बर काउन्ट गर्न थाल्नु त बिरामी हुन्छ नि होइन, त्यस्तो गर्न थाल्यो भने त मलाई जस्तो लाग्छ क्या मलाई चाहिँ होइन, जहिले पनि त्यो हुन्छ नि म मात्रै मैले मात्रै पाऊँ भन्ने त यो संसारमा हुँदैन। अनि हरेक मान्छेले भोग्नुपर्छ होइन। तिमी एउटा शिखर चढेपछि अर्को शिखर चढ्नको लागि तिमी ओर्लिनुपर्छ कि लाटा, त्यही माथि माथिबाट हाम फालेर जान मिल्दैन नि
उडेर जान्छु म भन्ने त मिल्दैन।
होइन। अनि अब यो म्याटर गर्छ होइन, तर मैले त्यही भएकोले गर्दा मैले एल्बम गरेँ हो क्या। म सायद सबै गीतको भिडियो पनि गर्दिनँ होला हुन्छ नि, किन भन्दाखेरि सुन्नुहोस् आफ्नो तरिकाले। अनि मैले यसमा पाएको छु, मेरो एउटा यो कथा हो मेरो भन्ने गीत छ, हामीले यसलाई चाहिँ स्पोटिफाई र अरू डिजिटल प्लेटफर्म्सहरूमा मात्रै चाहिँ, युट्युबमा चाहिँ उताबाट आएको मात्रै छ क्या, युट्युबमा चाहिँ नत्र हामीले एउटा गीतभन्दा बाहेक अपलोड गरेको छैन। यो कथा हो मेरो भन्ने केही पनि नगरिकन 35 अलमोस्ट लाइक अहिले 31+ थाउजन्ड मान्छेले सुन्नुभएको रहेछ क्या होइन। अनि मैले त केही पनि बुस्ट नगरिकन भनौँ न अलिअलि त टिकटक सिकटकमा होइन कति छ हेर त त्यसो होइन।
सुनेको छु मैले।
अनि अब मैले सोचिरहेको थिएँ अरू अरू गीतहरू छ, अब यो गीत मान्छेहरूले एक तरिकाको मन पराइदिनु भयो हुन्छ नि।
सुगम दाइ, अघि नै हामीले अफेयर कुरा गर्दैछौँ तल घाम तापिरहेको बेलामा होइन, हरेक जेनेरेसनमा के होइन, I believe मलाई लाग्छ कि हजुरभन्दा भनौँ न अलि अगाडिको जो दिग्गज दाइ दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हजुर आउँदाखेरि चाहिँ अरे यो केटोले त पुरै गर्यो त पुरै चेन्ज गर्यो भन्ने एउटा त्यो जुन थट प्रोसेस थियो नि होइन, अब अहिले आउने भाइ बहिनीहरूले मोस्ट प्रब्ली हुन्छ नि होइन, त्यो थट प्रोसेस कतै न कतैबाट हजुरमा पनि छ होला होइन, त्यो जेनेरेसनसँग चेन्ज त हुन्छ नि है त।
हजुर, त्यो अभियसली किन भन्दाखेरि संसारभरि नै हेरौँ न म्युजिकको टेस्टै अर्कै भइसकेको छ होइन। नेपाली मात्रै होइन, इन्डियामै पनि हेरौँ अथवा विदेशी आर्टिस्टहरू हेरौँ न हामी, कतिपय लेजेन्डरी आर्टिस्टहरू अहिले पनि हुनुहुन्छ होइन। अनि अब त्यो ठ्याक्कै सबै चिज कोअप गर्नको लागि चाहिँ हुन्छ नि।
हो, हजुरले त्यतिखेर रेडियो च्याप्प रेडियोले साथ दियो नि दाइ, रेडियोले दियो, टिभीले दियो,
हजुर, रेडियोले त्यो चाहिँ त्यो कस्तो भन्दाखेरि अब अहिले पनि अब अहिले चाहिँ के छ भन्दाखेरि अब त्यो बेला पनि त्यो रेडियो टिभीले बडो सपोर्ट गर्यो। अब अहिलेको टाइममा चाहिँ यो अब के के मेकानिजम छ, अब अल्गोरिदम होइन, अनि त्यो अर्को अनेक रहेछ क्या त्यो। अब हुन्छ नि भिडियो प्रमोसनको लागि टेम्प्लेट्स के बनाउने, म बल्ल अहिले नयाँ भाइहरूसँग कनेक्सनमा आइरहेको छु। मेरो यो बिचको टाइममा चाहिँ अलिकति मेरो म्यानेजमेन्टहरू मैले सब चेन्ज गरेको छु क्या, भनेको मेरो म्यानेजरदेखि लिएर कोही पनि छैन अहिले। सो अहिले आफूलाई अब म रिफर्म गरिरहेको छु अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि अब म नयाँ भाइ बहिनीहरूसँग यो टेक्निक्सहरू सिक्दैछु। यो त बडो
प्रेसर छ हजुरलाई दाइ, कहिले प्रेसर फिल हुन्छ कि मैले यो सबै डिजिटलमा गर्नुपर्छ, यो जरुरी छ, म लेफ्ट बिहाइन्ड हुन्छु कि भन्ने सुगम दाइ?
त्यस्तो धेरै त छैन हेर होइन, किन भन्दाखेरि मलाई आफ्नो बाटो म एकदम क्लियर छु। मैले खोजेको कति मेरो धेरै ठुलो सपना पनि छैन। मैले भने नि मलाई खोला भएर बग्नु छ हेर होइन, म खोला भएर चाहिँ कन्टिन्यू बग्नु छ, मेरो आफ्नो ठाउँसम्म पुग्नु छ, म त्यो बगिरहन्छु त्यो चाहिँ। अनि अलिकति प्रेसर चाहिँ हुँदो रहेछ अहिले चाहिँ, किन भन्दाखेरि मलाई अहिले पर्सनली चाहिँ कस्तो भन्दाखेरि मेरो हेरिदिने मान्छे थियो, अहिले हेरिदिने नभएकोले गर्दा अहिले बल्ल म अपोइन्ट गर्दैछु क्या। अनि यो संसारमा तिमीले विश्वास गर्ने मान्छे पाउन बडो गाह्रो छ हेर सबभन्दा होइन। म जब कि नचिनेको हजामलाई घाँटी जिम्मा दिन्छु हेर दारी काट्दाखेरि होइन। अनि त्यो भएकोले गर्दाखेरि अलिकति रिफर्म गरेकोले गर्दाखेरि चाहिँ यसको भनौँ न प्रमोसनलको पार्टमा चाहिँ अलिकति ल्याक भइरहेछ खासमा। अनि म अलिक ओल्ड स्कुल थटवाला पनि छु हेर। अनि मलाई कतिवटा इन्टरभ्यू भनेको थिएँ तिम्रोमा हेर, तिमीले हिजो भन्यौ म आज आएँ होला होइन। म अरूकोमा I don't feel comfortable हुन्छ नि, त्यो सबै ठाउँमा म आफूलाई कम्फर्टेबल फिल गर्दिनँ। अनि आएर बोल्नलाई पनि रमाइलो लाग्ने हुन्छ नि, एउटा ए मेरो कुरा पनि यो मान्छेले बुझ्छ है, अथवा यो मान्छेले पनि सोधिदिन्छ ताकि मैले भन्न सकौँ यो चिज भन्ने जस्तो लाग्छ क्या। अनि मैले त्यो आफ्नो के भन्छ क्राइटेरिया चाहिँ अहिले पनि राखेको छु हुन्छ नि, मलाई बरु थोरै होस् होइन, मेरो मान्छेहरूसँग पुगोस् मात्र गीतहरू होइन, गाली गर्नुहोस् जे गर्नुहोस्, तर एकचोटि सुनेपछि चाहिँ जहाँसम्म लाग्छ हुन्छ नि इमान्दार हुने प्रयास गरिरहेको छु धेरै वर्षपछि सञ्जय, साँच्चीकै म्युजिकै गर्नलाई, नत्र भने बिचमा चाहिँ यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने भन्ने हुन्थ्यो होइन। यो एल्बममा चाहिँ आफैले नै होइन साँच्चीकै यो खालको गीतहरू गर्नुपर्छ भनेर अब एउटा दुइटा चाहिँ अलिकति मैले मेहनत गरेको गीत पनि छ, एउटा लोसारको गीत पनि छ यसमा आएर होइन। मैले लगभग 4-5 वर्षै लगाएँ होला यो गीत तयार पार्नको लागि। सो त्यो खालको पनि हुन्छ नि। अनि यो एल्बम लोसार,
गीतको बोलै लोसार छ नि होइन? दसैँ तिहारपछि लोसार हो दाइ। त्यो दाइको दसैँको सङ्ग्सहरू त त्यो अब अभियसली त्यो हरेक दसैँमा त त्यो एउटा त्यो उनी ट्रेन्डै भइसकेको छ नि।
त्यो ब्लेस्ड भन्छु म, त्यो देवीको प्रसाद भन्छु म हेर त्यसलाई। त्यो त्यही मैले भने नि हेर, त्यो गीत रिलिज गर्दाखेरि 4 वर्षसम्म अलमोस्ट 2009 होइन 2010 कि 11मा हामीले रिलिज गरे, 14बाट चाहिँ बल्ल नोटिस हुन थाल्यो।
18 कति कहिले आएको पिकअप भयो नि होइन?
अनि त्यसपछि त अर्को वर्षदेखि एन्थम भयो हेर,
रेडियोमा मैले बजाएको छु त दाइ 2010मा हो त।
मैले भने नि। तर
त्यो एल्बम त्यो कान्तिपुरमा त्यो एल्बम त्यो माथि थियो त्यो एल्बम त मलाई
हो माथि हो, त्यही त त्यो हुँदो रहेछ क्या हेर गीतको भाग्य पनि होइन। 3-4 वर्षपछि पपुलर भयो
हामीले चङ्गा चेटमा बजायो तर पछि पपुलर भयो हो त।
हो भन, अनि हामी हो
बल्ल मैले त्यो याद गरेँ।
होइन। अनि यो हुने रहेछ क्या अब त्यो अहिलेको टाइम एउटा यस्तो राम्रो भन्यो भने त्यो माउथ पब्लिसिटीले पनि त्यो खालको हुन्छ नि, त्यो एउटा चाहिँ छ होइन। अनि अर्को यो चाहिँ अब साँचो मनले म्युजिक गरेर केही गऱ्यो भने चाहिँ त्यसले टच गर्छ जस्तो लाग्छ। प्रायः मेरो म्युजिकहरूले काम गरेर रिजन त्यो हो जस्तो लाग्छ। अनि यो दसैँ तिहार पनि एउटा आफ्नो भावना थियो, बाहिर बस्दाखेरि अलिकति त्यो भएको खालको। अनि अहिले हरेक घरको मान्छे हेर बाहिर छ एक या दुईजना, हरेक एउटा घरको होइन। अनि यहीँ पनि मान्छे व्यस्त छ, सायद अब त्यसले गर्दाखेरि त्यो टच गर्यो कि म पनि बुझ्दिनँ। मेरो लाइफमै यस्तोहरू भएको छ क्या पहिला पनि, त्यो आफूले नसोचेको गीतहरू हुन्छ नि, एउटा लेभलसम्म सोचिरहेको हुन्छ, तर त्योभन्दा पनि अनएक्सपेक्टेड त्यो पपुलर भएकोहरू चाहिँ। अनि अब यसलाई चाहिँ मैले एउटा त्यो देवीको प्रसाद भनेर लिएको छु हुन्छ नि। अब मलाई मान्छेले बिर्स्यो भने पनि हरेक वर्ष दसैँको एक दुई महिना चाहिँ होइन
मान्छेले गाली दिन्छन् अघि नै भन्नु, मान्छेले गाली दिँदैन सुगम दाइ कहिलेकाहीँ एक दुई थोक हुन्छ ठिक छ।
होइन, म बेला बेला कन्ट्रोभर्सीमा परिरहेको हुन्छु बुझेन के। म हेर म सिधा मान्छे छु, म बिचमा अलिकति एग्रेसिभ भएको थिएँ क्या खासमा बुझेन। म पर्सनली पनि मलाई अलिकति त्यो समस्याहरू भइरहेको थियो खासमा, मैले आफूले आफूलाई ह्यान्डल गर्न सकिरहेको थिइनँ। अनि म अलि अनुशासनमा थिइनँ, डिसिप्लिनमा बसिरहेको थिइनँ क्या। म जहाँ डिसिप्लिनमा हुन्थेन त्यसले मलाई अलिकति असर गर्छ, अनि त्यसले गर्दाखेरि हुन्छ नि। अनि अब कतिपय मान्छेमा चाहिँ नकारात्मकता छ, अनि म चाहिँ एबिसी भन्छु क्या, यो रियाबहरूतिर भन्दो रहेछ क्या, अभोइड ब्याड कम्पनी भने जस्तै अभोइड ब्याड कमेन्ट्स। म आजभोलि कसैले गरेँ भने सिधा डिलिट एन्ड ब्लक। मलाई नराम्रो मान्छे चाहिएन ब्रो जिन्दगीमा। जिन्दगीमा यति नराम्रो छ, म राम्रो खोज्ने कोसिस गरिरहेको छु, तिमी आएर नबिगार यार भयो प्रभु, चाहिएन तिमी भन्ने खालको छु म।
दाइले कमेन्ट पढ्ने गर्नु भएको छ?
होइन, मलाई राम्रो श्लील तरिकाले गर्नेवाला लेख्नेहरू मैले केही पनि गर्दिनँ, कहिलेकाहीँ पढ्छु।
दाइले कमेन्ट पढ्नुहुन्छ?
अथवा कहिलेकाहीँ के हुन्छ होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि होइन, मैले त मेरो टिकटकमा कमेन्ट अफ गर्दै आएको छु हेर।
कहाँ पढ्ने कमेन्ट? नपढ्नु नपढ्नु नपढ्नु, त्यो किन त्यो स्ट्रेस लिने?
होइन, म त त्यो कस्तो भन्दा मान्छे चिन्न पाइयो नि त, बुझेनौ क्या। त्यो भयो भने सिधा डिलिट एन्ड ब्लक। किन भन्दाखेरि हेर, मलाई अब फुर्सद छैन जिन्दगीमा क्या त्यो नकारात्मक चिजमा डिस्कस गरेर त्यो बसिरहनको लागि, बुझेनौ क्या।
कसैले फोन गरेर भन्यो भने चाहिँ अर्कै कुरा भयो दाइ। एटलिस्ट ल मैले फोन गरेँ, ए दाइ यो अलिकति मिलाउनु पर्ला भन्यो भने एटलिस्ट मसँग दाइको नम्बर छ, सबै नम्बर छ, मैले फोन गरेँ भन्यो भने अर्को भयो दाइ।
होइन, यो कस्तो हुँदो रहेछ भन्दा आफूले नहेरे पनि अर्कोले कहाँबाट हेरेर हुन्छ अनि उसले भनिरहेको हुन्छ, हुन्छ नि। अनि कतिपयको चाहिँ त्यो इन्टेन्सन पनि त्यो रहेछ क्या,
यसलाई पठाउन, यो यसले देखाएको छैन कि होइन?
हो त्यो खालको। म एउटा बिरामी साथी भनेर गीत गर्दैछु यही टाइटलमा। एन्जाइटी, डिप्रेसन सबै चिज छ नि, म पनि त्यो फेजबाट सबैजना
मलाई भन्नु है, म भोइस ओभर गरिदिन्छु है दाइ, मलाई पठाउनु, म भोइस ओभर गरेर पठाउँछु है दाइ।
होइन।
के चाहिन्छ भने ओपनिङ क्लोजिङमा म पठाउँछु दाइ,
मेरो गीतको टाइटल नै मेरो बिरामी साथी।
म पठाउँछु। मलाई भोइस ओभर भन्नु है दाइ, म पठाउँछु।
म तिमी होइन, तिमीलाई कम्पोज म गरिरहेको छु, म तिमीलाई अझ त्यसको लागि भन्छु म।
मलाई एक दुईवटा लाइन पठाइदिनु दाइ, म भोइस ओभर म केही न केही पठाउँछु है दाइ। होइन, किनभने त्यो जरुरी छ दाइ, सिरियसली भने त्यो जरुरी नै छ
भनेपछि तिमी कमेन्ट पढ्दै, म नि कमेन्ट पढ्दिनँ त्यस्तो।
मेरो।
मेरोमा एक त कमेन्ट धेरै गर्ने मिल्दैन हेर, मेरो इन्स्टाग्राममा, फेसबुकमा अलिकति होइन, फेसबुक अलिकति ऊ छ, अनि त्यसमा चाहिँ त्यो जसले गर्छ म चाहिँ अनि त्यो सम्पर्कमै बस्न मन लाग्दैन हुन्छ नि।
म दाइलाई एकचोटि देखाउँछु है त,
राम्रो तरिकाले भन्नेहरूलाई म एप्रिसिएट गर्छु। फेरि मलाई कतिले अगाडि मुखमा आएर पनि भनेको छ हुन्छ नि, दाइ तपाईँको यो यस्तो चित्त बुझेको छैन, अँ त्यो पाइ।
म एकचोटि त्यो पाइ होइन। ए दाइ ल 1,60,000 होइन त्यो, होइन त्यो कमेन्ट हो त्यो होइन, 1,60,000 कमेन्ट छ यसमा मात्र।
ओहो अँ
यो युट्युब भयो होइन। यो मैले सबै पढेँ भने त मोस्ट प्रब्लली म त्यो अहिले भर्खर त्यो के अरे धर्रा चढ्न पाउँछ क्या, त्यो माथिबाट गएर एक डाइभ हान्नुपर्छ मैले होइन। म मेन्टली म बर्बादै हुन्छु होला दाइ मैले यो पढेँ भने होइन।
अँ
सो
होइन, म चाहिँ त्यस्तो भयो भने पनि म चाहिँ यताबाट सुनेर यताबाट उडाउने टाइपको गरिदिन्छु क्या।
मेरो रुल चाहिँ के थियो भने सुगम दाइ, डे वानदेखि मैले डिजिटलमा आएपछि स्पेसली डे वानदेखि एन्टायर त्यतिखेर दुईजना थियो मेरो टिममा, मेरो टिम, मेरो परिवार र मेरो नजिकको साथीभाइहरू, यो तिनवटालाई चाहिँ होइन, मेरो परिवार होइन, जो परिवारको सबैजना, टिम हरेक दिन अनुहार देख्नु पऱ्यो, परिवारलाई हरेक दिन अनुहार देख्नु पऱ्यो र नजिकको साथीभाइहरू हरेक दिन अनुहार देख्नु पऱ्यो होइन।
अँ
तिनटैलाई मैले मजाले भनेको थिएँ कि कमेन्ट मलाई नभन्नु, मलाई मतलबै छैन, मलाई भन्दा पनि नभन्नु। कोही मान्छेलाई साँच्चीकै मैले केही ठुलो गल्ती गरेको छु भने बरु मेरो फोन नम्बर जो जोसँग छ फोन गरेर भनिदिइहाल्छ।
भन
फोन नम्बर जोसँग छैन त्यो मान्छे मेरो नजिकको मान्छे नै होइन, मलाई खासै मतलब पनि छैन, न मलाई कसैको सुन्नु मन छ होइन। बसेर गएर राति अँध्यारो कोठामा बसेर मलाई गाली दिनेहरूको त मलाई सुन्नु पनि मन छैन।
छैन।
युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम, आजको दिनमा एक्स, लिङ्कडिन, जहाँ जहाँ जो जसले जति गाली दिइरहेछ नि होइन, thank you so much, I don't give a flying you know what I am about to say होइन।
अँ
किनभने मलाई चाहिँ मेरो जिन्दगी बाँच्नु मन छ क्या सुगम दाई होइन।
सबै हो।
बरु दाइलाई चित्त बुझाएको छैन भने सुगम दाइले फोन गरेर ए भाइ यार ए यो अलिकति उ गर्नु या टेक्स्ट पठाइदिनुहुन्छ हजुरले, त्यो त मैले लिन्छु नि।
अँ अँ
अथवा बाटोमा कसैले आएर के भने ए thank you so much भन्थ्यो, तर त्यो त्यहाँ गाली सुन्नु छैन दाइ मलाई दाइ, मेरो पर्सनल दाइ नसुन्नु है दाइ।
सबै एउटा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी होइन, म पनि त्यो चिजले फरक पार्ने भएको त मैले जमानामा आत्महत्या गरिसक्नु पर्थ्यो हेर।
100वटा कमेन्टमा एउटा कमेन्ट मात्र नकारात्मक छ भने हजुरको आँखा कहाँ जान्छ थाहा छ? त्यही त्यो नकारात्मकमा। अनि रातभरि मान्छे सोध्छन् त्यो हजुरलाई भने होइन, मान्छे इन जेनरलको कि कतिजना साथीहरू यहाँ बस्नु भएको छ त, मैले कतिजना साथीहरूलाई हजुरलाई भन्छु म, कतिजना साथीहरूलाई मैले
होइन, म त त्यसरी सोचेँ। अँ अँ
डक्टरकोमा यो डक्टर पनि छन् दुईजना मेरो होइन, उनीहरूकोमा एउटा एकपल्ट भेट्न चाहिँ गयो हुन्छ भनेर आफै पनि कि उहाँ कतिजना साथीहरूले मलाई सोध्नु पनि भएको छ कि ए सञ्जय कसकोमा जाउँ, कमेन्टले गर्दा
है अँ ओके कमेन्ट हो। होइन, बिचमा अब हाम्रो कति अहिले त त्यो बिचमा मैले भने त नराम्रो भनेर भन्नेहरू त धेरै छ। अनि मलाई चाहिँ एउटा कस्तो भन्दाखेरि त्यो मान्छे पनि फिल्टर हुने रहेछ क्या। अब सधैँ त हेर्दैन, तर हेर्दाखेरि एउटा कस्तो भन्दाखेरि अब त्यो गलत विचार अथवा त्यो बोक्ने खालको मान्छे छ भने म चाहिँ सम्पर्कमा बस्न चाहदिनँ क्या, म चाहिँ हटाइदिनँ त्यो। मलाई भोलि पनि चाहिएन क्या त्यो मान्छे, मलाई म जस्तो दुःख परोस् मलाई, अँ ब्लक डिलिट।
ब्लक डिलिट।
अँ किनभने त्यो उसको सोच नै नकारात्मक छ क्या ब्रो, केही चिजमा पनि उसले सकारात्मक भेट्दैन, कुण्ठा छ मान्छेमा भित्र, अनि त्यो यतातिर पोख्न खोज्छ क्या, त्यो हुन्छ नि। अनि हे हटा यार, मलाई यो संसारमा जीवनमा 5जना राम्रो मान्छे हो भने पुग्छ बरु होइन। अनि फेरि एउटा चाहिँ फेरि अनि म यसलाई चाहिँ फेरि अर्को एउटा मजाले बडो सोध्छु हेर, अनि यसलाई कसरी पनि लिन्छु भन्दाखेरि ठिक छ, मान्छेले मेरो बारेमा के सोच्दो रहेछ त होइन, साँच्चीकै जेन्युन र फेकले के सोध्छ होइन, किनभने त्यो कमेन्ट्सहरू आउनेबाट पनि थाहा हुन्छ नि कसले के गर्न खोजिरहेको हो होइन, लेख्नेहरूको पनि त्यो थाहा हुन्छ नि त होइन, तिम्रो कहाँबाट आइरहेछ के आइरहेछ होइन। अनि टार्गेटेडहरू हुन्छ कहिलेकाहीँ, बुझ्दैनौ क्या तिमीलाई त अझ बेसी होला।
म मिडिया हो दाइ, कल्पना गर्नु कतिवटा छ होला। म त आफै यहाँ रातो एउटा ठुलो गरेर ल आऊ ल भनेर त यहाँ त्यो साइनबोर्ड बोकेर हिँड्ने मान्छे पऱ्यो दाइ म।
मैले अस्ति नै एउटा एकचोटि हेरेको थिएँ, केमा हो तिम्रो बगल, मलाई एउटा यो मुला दाइ गेस्टभन्दा बेसी बोल्छ भन्ने टाइपको।
मलाई बाल के दाइ,
होइन, तर एउटा कस्तो भन्दाखेरि म चाहिँ त्यसलाई पनि पोजिटिभली लिन्छु।
त्यो स्ट्रेस नलिनु दाइ।
ठिक छ, समाज डिभाइडेड छ, मान्छेहरूको मानसिकता त्यस्तो छ होइन, राम्रो मात्रै भयो भने त के रमाइलो भएर जिन्दगीमा यार, नराम्रो पनि होस् न, अनि बल्ल तिमी कति स्ट्रङ छौ, तिमीले के गर्न सक्छौ भन्ने थाहा हुन्छ क्या। अनि इमान्दार चाहिँ हुनुपर्ने रहेछ अनि होइन। अनि तर त्यो नराम्रोको तुलनामा राम्रो धेरै छ हेर। म चाहिँ त्यसरी आफूलाई पनि फेरि उ गर्छु क्या, किन भन्दाखेरि राम्रो म्युजिक मन पराउने, अप्रिसिएट गर्नेहरू छ मान्छेहरू। अब कतिपयको नकारात्मक सोच हुन्छ, खाली समय छ, त्यो त संसारमा जहाँ पनि छ हेर। अनि हामीलाई चलाउनु पनि आउँदैन कतिपय चिज होइन, फ्रिडमको नाममा हामी अर्कोको फ्रिडमलाई असर गरिरहेछौँ क्या होइन।
त्यो चाहिँ मलाई अलिकति नरमाइलो लाग्छ। त्यो नचाहिने ट्रोलहरू यताउताहरू कहिलेकाहीँ हुन्छ नि, कसैको पर्सनल्ली चाहिँ अट्याक गर्नु नहुने हो, तर नेपालमा क्यारेक्टर असासिनेट गर्ने यो चलन चाहिँ जमानादेखिको छ यार, पत्रिकाहरूको थ्रुबाट योबाट। अब अहिले चाहिँ त नराम्रो भन्ने खालको छ होइन। अनि यसलाई पनि अब म चाहिँ एउटा चेक एन्ड ब्यालेन्स पनि लिन्छु, साँच्चीकै रियल मान्छेले के खोजेको रहेछ त, त्यो लेखाइले पनि थाहा हुन्छ नि त तिम्रो होइन, त्यो लेख्ने शैलीले पनि हुन्छ क्या। अनि फेकले अथवा त्यो प्रोभोक गर्नको लागि गर्नेले ए अँ भन्ने खालको हुन्छ नि, अनि तिनीहरूलाई हटाइदिने मलाई चाहिएन, थोरै मान्छे भयो भने पुग्छ।
सुगम दाईको स्टाइल चाहिँ ब्लक डिलिट।
Block delete. अँ,
म नेताहरूलाई सुन्छु कि कहिलेकाहीँ होइन, बेचारा बिहानको के अरे खाना खाने बेलामा पनि गाली, दिउँसो पनि गाली, बेचारा राति पनि गाली।
उहाँहरूलाई सोच त अब
अब कोही त थानामा बसिरहेछन्, मोस्ट प्रोबेबली थाहा पनि छैन होला, तर गाली खाइरहेछन् अहिले पनि होइन होइन।
होइन।
त्यो अनि उनीहरूलाई हेरिसकेपछि चाहिँ मैले रियलाइज गर्छु, बेचारा यिनीहरू यो नेताहरूलाई हेरेर भइहाल्छ नि, यत्रो गाली खाइरहेछ, मेरो बेचारा गाली त अलिकति मात्र गाली हो, ठिकै छ भन्ने हुन्छ।
हो होइन, मैले अस्ति नै दिपाजीलाई भेटाएको थिएँ, मैले दिपाजीलाई दिपाश्री निरौलालाई ठ्याक्कै एयरपोर्टमा, अनि उहाँसँग कुरा पनि भएको थियो मेरो होइन।
दिपाजी
अनि दिपाजीसँग त्यो क्लोज सम्बन्ध भएकोले गर्दा अनि मैले अनि उहाँलाई भनेको थिएँ, मैले तपाईँलाई माने हुन्छ नि, अब त्यो हुन्छ नि त्यत्रो होइन, त्यो सम्भवतः नेपाली इतिहासमा जस्तो लाग्छ उहाँलाई जतिको त्यो जति खेदो गरियो त्यतिको सायद हुन्छ नि।
सहनशील त
अनि अब त्यो कति जायज त त्यो आफ्नो ठाउँमा होला होइन। अनि त्यो मैले उहाँको देख्दाखेरि क्या, उहाँ अनि म अरू पनि देख्छु क्या, मैले भने नि ट्रोल अब मान्छेहरूको बनिरहेछ हुन्छ नि होइन। अब अहिले हामीले हेर्दाखेरि अनि मलाई त्यो चाहिँ पर्सनल लेभलमा चाहिँ अलिक नगरे हुन्थ्यो जस्तो लाग्छ क्या। नत्र भने कतिपय चिजहरू चाहिँ मिमहरू, कतिपय चिजहरू त्यो चाहिँ एकदम क्रिएटिभ पनि छ क्या, फेरि यसको नराम्रो मात्रै छ भन्ने खोजेको होइन, तर मोस्टली चाहिँ त्यो कति चाहिँ मान्छेहरू चाहिँ कन्ट्रोल सी र कन्ट्रोल भी कपी पेस्टवालाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा छैन अनि जे पनि देखाइदिँदा हुन्छ भन्ने खालको छ एउटा नर्म्सहरू, अथवा यो चाहिँ यति चाहिँ हुन्छ यति हुँदैन भन्ने खालको एउटा त्यो सेल्फ सेन्सर भन्छु म चाहिँ, त्यो खालको हामी कहाँ अलिकति कमी छ हुन्छ नि। मेरो स्वतन्त्रताले तिम्रो स्वतन्त्रतालाई अप्ठ्यारो पारेको छ कि छैन हामी त्यो चाहिँ सोच्दैनौँ। म बोल्न पाउनुपर्छ फाइन, र मैले बोलेकोले तिमीलाई असर गर्ने अथवा तिम्रो स्वतन्त्रतालाई त्यो चाहिँ हामी सोच्दैनौँ क्या। अनि मलाई लाग्छ it's a learning process पनि होइन, बल्ल त आएको छ हामी कहाँ सबै चिज सिक्दैछौँ गोर्खे नेपालीहरूले होइन। दुई चारवटा गाली साली गइहाल्छ, पहिला खुकुरी चल्थ्यो अहिले बोली चल्छ, पहिला गोली खुकुरी चल्थ्यो अब अहिले बोली चल्छ।
बोली चल्छ।
अब
9 वर्ष त भयो, 9 वर्ष त भयो संविधान आएको, भर्खर बामी सर्दैछ, कहाँ पुग्न बाँकी छ, धेरै टाढा लामो यात्रा छ होइन त सुगम दाइ?
छ,
यात्रा त लामो बाँकी छ नि
यात्रा लामो छ।
होइन, त्यो छोटो त होइन नि, भर्खर त सुरु भएको छ होइन। दाइले भने जस्तै हुन्छ नि, कति सिक्नै बाँकी छ।
यो फेरि एउटा रहेछ सञ्जय र म 46 सालमा हुँदाखेरि पनि यो भर्खर सुरु भएको छ भन्थ्यो क्या, अनि होइन 51-52को के मध्यावधि आइसकेपछि त्यो बेला पनि भन्थ्यो।
हजुर,
अनि फेरि माओवादी जतिखेर बाबुराम भट्टराईहरू त्यहाँ रत्न पार्कमा एउटा के के ज्ञापन दिएर त्यसपछि जानुभयो, अब चेन्ज हुने भन्ने भयो। अब चेन्ज भन्दा भन्दै मेरो छोरी नै 17-18 वर्ष भइसक्यो अब होइन। सो ढिलो चाहिँ भइसक्यो हेर
मै बुढो भइसकेँ, कपाल गइसक्यो।
होइन। म चाहिँ एउटा के सोध्छु भन्दाखेरि समृद्ध नेपाल हाम्रै जीवनकालमा कम्तीमा एउटा हाम्रो नेपालीहरूको जुन एउटा छ, अब हामी गरिब देशमै गनिन्छौँ अझै पनि, तर हामीले मौका नपाएर हो होइन, अब गरिरहेछ संसारभरि। सो पर क्यापिटा इन्कम अथवा लिभिङ स्टाइल अलिकति माथि होस् एउटा जीवनकालमा कि मर्ने बेलामा चाहिँ हाम्रो देश पनि डेभलपिङ नेसन हो है भन्ने खालको हुन्छ नि, होस् जस्तो लाग्छ मलाई चाहिँ, र हुनु पनि पर्छ जस्तो लाग्छ हेर। अनि पोलिटिकल्ली चाहिँ मैले एउटा के देखेँ भन्दाखेरि स्ट्रङ त्यो क्यारेक्टर कोही पनि भएन जस्तो लाग्यो क्या अब आएर चाहिँ होइन। किन भन्दाखेरि जुन एउटा पोलिटिकल फिगर भइसकेपछि आफ्नो पार्टी मात्रै होइन कि देशलाई नै सोच्नुपर्छ। अनि तिमीले हेऱ्यौ भने दुई चारचोटि प्रधानमन्त्री भएकोहरू हुनुहुन्छ, अब उहाँहरूले अब त्यो अब त महसुस हुनुपर्ने अलिकति होइन। मैले त एकदम आशा गरेको थिएँ क्या लास्ट पहिला इलेक्सनबाट अब चाहिँ सायद केही हुन्छ कि। म कुनै पनि वाद कुनै पनि विचारवाला होइन, म आम डेमोक्रेटिक मान्छे हो, डेमोक्रेटिक कम्युनिस्ट भन्छु म आफूलाई आज, किनभने म श्रम गरेर खाने मान्छे हो, मेहनत गरेर गीत गाएर पसिना चुहाएर पैसा कमाउने मान्छे। तर उहाँहरूमा चाहिँ मैले के देखेँ भन्दाखेरि पहिला पञ्चायतको विरुद्धमा लडेको, जेल बसेको अनि डेमोक्रेसीको लागि लडेको ती चिजहरू मात्रै भयो क्या। सोसियल अथवा इकोनोमिकल रिफर्मको बारेमा चाहिँ उहाँहरूलाई ज्ञान भएन, जहिले पनि त्यो मात्रै भयो जस्तो लाग्छ क्या मलाई, मेरो आफ्नो बुझाइमा चाहिँ। र उहाँहरूले त्यो आफ्नो छेउछाउमा मन्त्री हुँदा अथवा सरकारमा हुँदा विज्ञहरू राखेर एउटा टोली बनाउनु पर्नेमा आफ्नै भाइ भतिजहरू, भान्जा भान्जीहरू र आफ्नै नजिकको मात्रै मान्छेहरू भर्ना गर्नुभएको छ क्या, होइन? जसले गर्दाखेरि त्यो अगाडि बढिसकेको छैन क्या। जस्तो मलाई पछिल्लो समय म त्यो परराष्ट्र मन्त्रालय जाँदाखेरि मैले देखाएको छु क्या, नयाँ मान्छेहरू हुन्छ क्या, यङ एनर्जेटिक सबै, क्या खुसी लाग्यो क्या अब हुन्छ नि, होइन अहिले त्यो होइन।
हो, प्रधानमन्त्री कार्यालय जानु सेम छ।
अनि त्यसपछि यता के भन्छ एम्बेसिजहरूतिर पनि बाहिरतिर जाँदाखेरि पनि यङहरू हुनुहुन्छ क्या, पढेकोहरू होइन, त्यो साँच्चीकै देशको लागि गर्छु भनेर क्या। अनि त्यो खालको एउटा मेन्टालिटी चाहिन्छ जस्तो लाग्छ क्या, मभन्दा पहिले मेरो देश भनेर चाहिन्छ जस्तो लाग्छ क्या त्यो ठाउँमा पुगिसकेपछि चाहिँ। अनि मलाई लाग्छ उहाँहरूको त्यो आइडियोलोजी चाहिँ भएन जस्तो लाग्छ क्या, त्यही पुरानो मात्रै क्या। जस्तो मैले अब कस्तो भन्दाखेरि नयाँ गीत चाहिँ नगर्ने, म पहिला मैले गाएको हो नि, फेरि त्यो दिन मैले त्यो बेला गरेको हो, अहिलेसम्म गरिरहेको छु, त्यस कारण तिमीहरूले मलाई गर्नुपर्छ भन्ने त्यो हुँदैन क्या। मैले पनि आफूलाई समय सापेक्ष बनाइरहनु पऱ्यो ताकि मान्छेहरूले स्वीकार्न सक्नुहोस् समय सँगसँगै, होइन? मलाई त्यसमा पनि त्यो जस्तो लाग्छ क्या, अलिकति भिजन नभएको हो कि उहाँहरूको, होइन? अथवा त्यहाँ पुगिसकेपछि गर्न गाह्रो छ कि होइन, गर्न गाह्रो छ भने किन गाह्रो छ, होइन? अनि अब खोइ त उहाँहरूको त्यो घोषणापत्र पार्टीको के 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 हुन्थ्यो होइन, त्यो अहिले अब हेर्दाखेरि त अब कङ्ग्रेस र कम्युनिस्ट नै सबभन्दा राइभल्सहरू गभर्मेन्टमा हुनुहुन्छ, होइन? ठिक छ, एक तरिकाको यो कोएलिसन पनि ठिक छ होइन, मिलेर सबैले गर्दाखेरि ल 10 वर्षको टाइम लिएर एउटा बरु संयुक्त सरकार चलाउनु त सबैजना होइन, बाँडेर सबैजना, तर देशलाई चाहिँ एउटा ट्र्याकमा त लग कम्तीमा, होइन? अनि मेरो बुझाइमा चाहिँ त्यही हो। हेर, उहाँहरूले देशको लागि गर्नुभएको छ, आज तिमी र म यत्तिको फ्री बोल्न पाइरहेछौँ त्यो उहाँहरूकै कारणले होला, होइन? उहाँहरूले त्यो आन्दोलन गरेकोले उहाँहरू जस्ता धेरैजना होइन, अरू पनि छन्, धेरैजना शहीद पनि भए होइन। यो मैले 46 सालपछिको कुरा गरेँ, यो अहिले तिमी र म यतिको इन्टरनेसनल गफ यो सबै चिजको लागि त्यो वातावरण कहीँ न कहीँ त्यहाँ छ। We are so thankful. तर तपाईँ त्यसकै मात्रै ब्याज खान त पाउनुहुन्न यार, होइन? भिजन चाहियो अलिकति। म एक्सपर्टहरू राख्नु नि, जस्तो मलाई इन्टरनेट सम्बन्धी थाहा छैन अहिले राम्रोसँग, म यो युट्युबको लागि अरू लागि म प्रोफेसनल भाइहरूसँग काम गरिरहेको छु होइन, मेरो आफ्नै भाइ भतिजले पनि गर्छ, तर त्यो लन्ठुले राम्रोसँग गर्न सक्दैन। अर्को एउटा कोही प्रोफेसनल छ, म त्योसँग मजाले काम गर्दाखेरि त मैले पनि दुई चारवटा चिज सिक्न पाउँछु, मान्छेहरूसँग पनि पुग्न पाउँछु, गर्ने त त्यसरी हो नि त होइन। मलाई चाहिँ त्यो लाग्छ। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ उत्कट चाहना त उहाँहरूको पनि होला हेर अब होइन, जीवनको उत्तरार्धमा हुनुहुन्छ, मान्छेले सम्झिउन् भन्ने सबैको चाहना हुन्छ होइन। अनि पोलिसी चाहिन्छ जस्तो लाग्छ मलाई, हुन्छ नि, 5 या 10 वर्षको एउटा टाइमलाइन हुनुपर्छ, अनि त्यो चाहिँ नेसनल इन्ट्रेस्ट हुनु पऱ्यो क्या। हामी जस्तो उदाहरणको लागि निजगढको द्रुत मार्ग बनाउँदैछौँ, त्यो नेसनल इन्ट्रेस्ट हुनु पऱ्यो क्या होइन। अहिले अब नेपाली सेनाले बनाएकोले गर्दा धेरै कम्प्लिट भइसकेको छ हेर, नत्र भने अनेक भइसक्थ्यो त्यसमा होइन। हो त्यस्तै अब जुन गभर्मेन्ट आए पनि त्यो चिज चाहिँ नेसनल हुनु पऱ्यो क्या, त्यो फरक पर्नु भएन क्या होइन। त्यो ठेकेदार चेन्ज गर्ने, अर्को के गर्ने होइन, अर्को सो यो खालको। अनि हामी कहाँ कस्तो भन्दाखेरि त्यही पावरको त्यो ब्रोकर भन्छु म चाहिँ यार, खासमा चाहिँ यहाँ बिचको तिमीलाई जुन गभर्मेन्ट आए पनि फरक पर्दैन मेरो आफ्नो बुझाइमा। बिचौलियाहरू भन्छ नि, जुन बिचौलियाहरू हुनुहुन्छ जसले चाहिँ जुन सरकार आए पनि फरक पर्दैन तिम्रो। आजभोलि अब जस्तो नीतिगत रूपमै भ्रष्टाचार भन्छ होइन, मन्त्री परिषदले निर्णय गरेर नै हुन्छ, सो त्यो खालको चिजहरू होइन। अब के यहाँको के भन्ने यार, जो बाइडेनले जाने बेलामा छोरालाई त्यहाँ मलाई क्षमादान दियो हेर ल अब होइन। मैले अघि तिमीलाई भनेको थिएँ नि, यो मान्छेले चाहिँ पहिला पहिला जनावर जस्तो लडेर सबै भएकोले गर्दा नियम कानुन बनाएर अनि थिचोमिचो गर्नु हुँदैन, यो तँमा बराबर भनेर गरे हो। तर एन्ड अफ the day जसको शक्ति उसको भक्ति नै हो फेरि हेर। अनि होइन, अनि त्यो भएकोले गर्दाखेरि अब आशावादी चाहिँ छु हेर म होइन। अनि म अब जस्तो फेरि पोलिटिकल लिडर्स र उहाँहरूलाई मात्रै भन्दिनँ, म हामीलाई पनि भन्छु हेर, उहाँहरू अथवा बिचौलियाहरूले मात्रै त्यो ठग्ने अथवा गर्ने होइन क्या। यो लुट्न पायो भने तिमी पनि लुट्दिन्छौ, म पनि लुट्छु मलाई।
कोरोनाको बेलामा मास्कमा मान्छेले कमाएन कि? अस्ति रिसेन्टली दसैँको बेलामा, दसैँ तिहारको बेलामा तरकारीको भाउ कति थियो होइन? अब अहिले हेर न, कहिले मासुको भइदिन सक्ला, कुनै बेला तेलको भइदिन्छ हेर होइन। यहाँ त कस्तो छ भन्दाखेरि म चाहिँ ठिक छु, तिमी छैनौ भन्ने मात्र हो क्या। तर हामी जस्तो छौँ, हाम्रो सोच अनुसारकै हामीले नेता अथवा हाम्रो लिडर्स अथवा त्यो माथिको मान्छेहरू पाछौँ, किनभने यही सोसाइटीको हामी क्या होइन। अनि म चाहिँ त्यसरी पनि लिन्छु क्या, हुन्छ नि, सायद त्यो ठाउँमा पुग्यो भने होइन अप्ठ्यारो पनि होला कि होइन ब्यालेन्स गर्नको लागि। अनि तर पनि अप्टिमिस्टिक छु, हुन्छ नि, हरेक अँध्यारोपछि उज्यालो आउँछ, तर अब त्यसको लागि कति मूल्य चुकाउनुपर्छ त्यो चाहिँ थाहा छैन हेर। अनि म चाहिँ सङ्केत राम्रो देख्दिनँ खासमा, किनभने ग्लोबल्ली पनि जुन खालको टर्मोइल भइरहेछ, जुन खालको पावर एक्सर्साइज भइरहेछ होइन, त्यसले चाहिँ अनि फेरि हामी यस्तो खतरनाक ठाउँमा छौँ नि ब्रो, हामी आगोको भुङ्ग्रोमाथि छौँ। चाइना, इन्डिया, पाकिस्तान सबै न्युक्लियर वेपनले सज्जितहरू छ क्या। अनि तिनवटाको एकअर्कासँग त्यति साह्रो सुमधुर सम्बन्ध छैन हेर। सोच हामी कस्तो भुङ्ग्रोमाथि छौँ। सायद यो ब्रह्माण्डमा युरोपतिर पनि छैन होला यस्तो सँगसँगै भएको देशहरू जस्तो लाग्छ है मलाई। हामी जब कि एकदम शान्तिको प्रतीकवाला हुन्छ नि, अब हामी त बुद्धको देशको मान्छे, हामी त्यस्तो जोनमा छौँ होइन। अनि मलाई चाहिँ कन्फ्लिक्ट, म चाहिँ आफ्नो नेसनल मात्रै हेर्दिनँ खासमा, इन्टरनेसनली पनि होइन। अहिले रिसेन्टली ताइवानसँग चाइनाको बढिरहेछ होइन, किनभने यता सिरिया फल भइसकेपछि रसियनहरू ब्याक गराएछ, अब टार्गेट यता छ होइन। अब डोनाल्ड ट्रम्प आउनुभएको छ, अब के के नयाँ नियम आउँदैछ फेरि हेर होइन, त्यसले संसारलाई प्रभाव पार्छ। अनि तर पनि अब होइन यति बुझ्ने भइसकेका छौँ, हामी डिस्कस गर्ने भइसकेका छौँ भनिसकेपछि समय त आउला, अलिकति ढिला होला के होला, तर सुरुवात चाहिँ केही होला जस्तो लाग्छ। हुन त अहिले पनि छ हेर होइन, असल मान्छेहरू पनि हुनुहुन्छ, सोच भएकोहरू पनि हुनुहुन्छ, तर अब अलिकति त्यो नकारात्मक चिजहरू अलिकति अगाडि आइरहेछ क्या। अनि अब यो राम राज्य चाहिँ कहिले पनि हुँदैन हेर होइन। अनि मैले राजेश हमाल दाइले सोधेको थिएँ क्या, दाइ do you feel यो संसारमा तपाईँ म भेट्नु, यो हामी आएको यो सब लेखेको छ यो पुरा, अनि हामी we are just acting भनेको। उहाँले होइन यार, यो तपाईँलाई भद्रगोलमा पठाइदिएको छ, छैन अब तपाईँ आफै सर्भाइभ गर्नुहोस् भनेर भन्नुभयो क्या उहाँले।
दाइले?
अँ राजेश दाइले होइन। मलाई उहाँको त्यो चिज बडो गजब लाग्यो क्या। अनि हो यार दाइले भने यो चिज पनि हो नि होइन, यो भद्रगोलमा पठाइदिएको छ, you just survive yourself, कसरी हुन्छ अब के गरेर सर्भाइभ गर्छ होइन। म उहाँको राजेश दाइसँग मलाई त्यो चिज मन पऱ्यो क्या। अनि मलाई त्यही लाग्छ, यो भद्रगोल छ होइन, यो लर्न बुझ्ने हो कतिपय चिज। जस्तो मेरो हिजो एउटा सोचाइ थियो भने आज अर्को होला, किनभने परिवर्तन भइसक्यो समय सँगसँगै होइन। हेर नि त क्यासेटभित्र युएसबी आइसक्यो रिलको जमानामा हेर होइन। अनि त्यो भएकोले गर्दाखेरि अप्टिमिस्टिक चाहिँ छु म, हुन्छ नि। अनि यो फेरि गाह्रो नभइकन पनि रमाइलो भएन नि त फेरि होइन, अलिकति त्यो टर्मोइल त चाहियो, किनभने यत्रो चिजहरू छ होइन। एउटा पुरानो लागेको घाउ त निको हुनलाई कति समय लाग्छ होइन। हामी कहाँ त राम्रै चिरफार गर्नुपर्छ होइन। तर अब त्यसले चाहिँ मान्छेलाई पीडा दिन्छ क्या, किनभने अहिले संसार पछिल्लो समय बडो युद्धमा गइरहेछ सबतिर हेर, एक्सट्रिमिस्टहरू बढिरहेछ एकदमै हुन्छ नि। अनि मान्छेहरूको सोच फेरि आफ्नो आफ्नो हुँदै गइरहेछ क्या त्यो होइन। अनि यो अब संसारको यसो त्यो हिस्ट्री हेर्दाखेरि पनि त्यो भइरहेको हुने रहेछ क्या होइन, ठुलोले सानोलाई गर्ने, कता गर्ने, के गर्ने। अनि यो इभोल्युसनमा चाहिँ अब मलाई लाग्छ अब हामीले पनि सकारात्मक रूपले चाहिँ केही पाउनुपर्छ, तर अब त्यसले डिस्ट्रक्सन मात्रै नहोस् होइन। जसरी अब माओइस्ट आन्दोलनले एउटा हुन्छ भन्ने थियो, त्यो अनुरूप अलिक भएन नि त होइन। अनि त्यसले गर्दाखेरि अब यो मेन वाद विचार भनेको चाहिँ खासै हुन्छ नि, अब म चाहिँ आजभोलि त्यही मैले भने नि, अमेरिकाको डेमोक्रेसी चाइनामा काम त्यो उनीहरूको अनुसार छैन होइन। उनीहरूले मान्ने तौर तरिका र हाम्रो तौर तरिका अलग होला होइन। केही चिज एसेन्सहरू चाहियो, तर सबै चिज हुबहु हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। समय सापेक्ष देश अनुसारको हुनुपर्छ जस्तो लाग्छ होइन। अनि हरेक बादलमा चाँदीको घेरा हुन्छ भनिन्छ होइन। सो अप्टिमिस्टिक छु, आशावादी, केही न केही
सिल्भर लाइनिङ चाहिँ छ होइन सुगम दाइ?
यस।
पेलपाल ठेलठाल हो कि हाम्रो होइन। म डिप्लोमेटिकली करेक्ट मान्छे त होइन म, मलाई त्यसमा एकदम गर्व छ मलाई होइन, because the hell with diplomacy होइन, मैले देखिसकेँ सबैजना एकदम डिप्लोमेटिकली करेक्ट भएर कहीँ पुगेको मैले देखेको पनि छैन होइन। केपी शर्मा ओलीले भनेको मलाई मनपर्छ कि प्रधानमन्त्रीले भनेको होइन, यो फेरि कुनै पार्टीको झोला बोके होइन होइन, पुल आउँछ, के अरे ग्यास आउँछ होइन, जहाज आउँछ, ए बाबा एक न एक दिन त आउला नि यार, आज नआउला होइन, 10 वर्षमा आउला, 20 वर्षमा आउला, केही त आउला नि त, एटलिस्ट भिजन त हो नि। अस्ति बेचारा गगन दाईले के अरे होइन, हामी के अरे केही समयमा आइटीमा हामीले राम्रो गऱ्यौँ भने केही वर्षमा हामीले हाम्रै भाइ बहिनीहरूले चाहिँ पैसा कमाउन सक्छन् भनेर होइन, त्यो भेडा बाख्रा त्यो के अरे त्यो किर्तिपुरमा त्यो भेडै भेडा गरेको त्यो मिम ट्रोल त दाइले पनि देख्नुभयो होला होइन।
देखेँ मैले, हो।
आज मैले आज बिहान भर्खर हेरिरहेको थिएँ के अरे, अघि न फरेन मिनिस्ट्रीको कुरा गर्नुभयो दाइले होइन, आर्जु म्याम मोस्ट प्रब्ली कता पो बाहिर हुनुहुन्थ्यो के अरे होइन, सच फ्यान्टास्टिक पिक्चर, कस्तो राम्रो फोटो मैले देखाएको थिएँ कि हुन्छ नि, मोस्ट प्रब्ली त्यो कन्भर्सेसन भइरहेछ होला, केही न केही डिप्लोमेसीको कुरा भइरहेछ होला, कुनै देशसँग मेबी भिजा फ्री गर्ने कुरा भइरहेछ होला, इक्जाम्पल के कतिजना यङ भाइ बहिनीहरू हुनुहुन्छ प्रधानमन्त्री कार्यालयमा, के अरे फरेन मिनिस्ट्रीमा, अन्य मिनिस्ट्रीमा, उनीहरूले सोचेको छैन होला, उनीहरूले सजेसन दिँदैनन् होला के अरे सेक्रेटरीलाई अथवा के अरे मिनिस्टरलाई, I'm sure दिन्छन् होला नि होइन, how could we do this, हामी यो चाहिँ कसरी गर्न सक्छौँ होला भनेर। सो दाइले भने जस्तै म सकारात्मक रूपले नै हेर्छु कि मैले 3जना नेताहरूको नाम लिएँ अहिले, दुईवटा डिफ्रेन्ट पार्टीको, एटलिस्ट एकजना दिग्गज, एकजना अपकमिङ, अर्को पनि दिग्गज होइन, सोच त राखेका छन् होला नि त होइन। अब मोस्ट प्रब्ली यो नयाँ पार्टीको कतिजना साथीहरू यहाँ आधाभन्दा बेसी त यहीँ आएर बस्नु भएको छ होइन, बेचाराहरूले सोच त राखेका छन्, नराखे होइन कि सुगम दाइ, यहीँ बसेर कुरा गर्दाखेरि यो नयाँ पार्टीको सबै आधा त पढ लेखेको त्यो मोस्ट प्रब्ली मैले मेरो जीवनकालमा त्यति त जीवनकाल के म 5 जुनीमा नि मैले त्यति, 7 जुनीमा नि मैले त्यति पढ्दिनँ होला क्या त होइन।
छ।
सोच त बेचाराहरूले राख्नु भएको छ, उनीहरूले चान्स पाउनुहुन्छ, चान्स पाउनु हुँदैन, त्यो उनीहरूको भाग्यको कुरा भयो र उनीहरूको लिडरसिपको कुरा भयो होइन।
मेरो
होइन अनेस्ट, यदि उनीहरूको लिडरसिप के अरे उनीहरूले त्यो लिडरसिप अपर्च्युनिटी र त्यो लिडरसिपलाई राम्रोसँग जोगाएर र पार्टीलाई राम्रोसँग खागा ब्लु प्रिन्ट दिन सक्नु भएन भने यो पार्टी पनि रहँदैन। म त क्लियरली भनिदिन्छु, यो पार्टी पनि मोस्ट प्रब्ली यही हिसाबले जाने हो भने र एटलिस्ट एउटा भिजन देखाउन सकेन भने अर्को चुनावमा it's gonna be very sad for this party as well होइन।
रहँदैन त्यो त। तर उहाँहरूले एउटा आशा चाहिँ देखाउनु भएको छ र नेपालीहरूले खोजी पनि रहेछ एउटा त्यो
आशा देखाएको बालेन शाहले हो होइन, क्लियर कट कुरा सुगम दाई, बालेन शाह र के अरे त्यो टाइममा यही पडकास्टमा बसायो होइन, त्यसको क्रेडिट म जीवनभर लिन्छु नै होइन। त्यतिखेर आशा देखाएको भने मान्छेले कस्तो राम्रो त्यो मान्छेलाई त्यो के अरे सकारात्मक सोच थियो कि त्यतिखेर होइन, र त्यसैमा त्यही डुङ्गामा चढेर पनि नयाँ पार्टी पनि आएको हो होइन, र राम्रो पनि गर्न खोजेको हो कि।
सबै।
तर अब आजको दिनमा कस्तो छ कि
होइन, एउटा होइन, एउटा कस्तो हुन्छ भन्दाखेरि हेर, एउटा राम्रो म्युजिक आयो भने नि त्यसले अरू म्युजिकलाई पनि पुल गर्छ क्या, हो बुझेन कि?
हो सिनेमा पनि
जस्तो हामी लास्ट टाइम हेऱ्यौँ नि, 4-5वटा फिल्म सबै फिल्म ब्लकबस्टर भयो नि होइन, जे भए पनि उहाँहरूले पैसा उठाउनु भयो नि होइन, चल्दो रहेछ त फिल्म होइन, एकैचोटि आउँदाखेरि पनि।
एक्ज्याक्टली
त्यस कारण मलाई पनि त्यही लाग्छ क्या, एउटा राम्रोले अर्को राम्रोलाई पनि तान्छ क्या।
एक्ज्याक्टली
अनि अब यो बालेनबाट सुरु भएको चिज होइन, त्यसपछि रविजी होइन, उहाँको पार्टी लगायत सबै, अनि उहाँहरूले जुन जनताहरूले साथ दिनुभयो त्यो त विगतमा पनि हेर्नु न, पञ्चायतपछि कङ्ग्रेसलाई थियो, त्यसपछि एमाले पायो होइन, अनि माओइस्टहरू जब मूलधारमा आइसकेपछि उहाँहरूले पाएको ल
2000 अङ्ग्रेजी 2008मा हेर्नु त ल,
होइन, उहाँले नदिएको होइन नि। मैले भने नि अघि हामी कहाँ लिबरल टाइपको त्यो स्विङवाला त्यो मान्छेहरू हुनुहुन्छ क्या। मैले भने नि म्युजिकमा पनि त्यही हो क्या, उहाँहरूको बेस्ट यही छैन, जसले राम्रो त्यो लिएर आयो त्यतातिर हो क्या त्यो प्रायः स्विङ मैले आफूले देख्दाखेरि चाहिँ होइन, नत्र भने त्यो पार्टीको यही भनेर हुन्छ नि। जस्तो पहिला पहिला चाहिँ थियो, बाउ काङ्ग्रेस हुनेपछि काङ्ग्रेस अब हुन्छ नि। अब मेरो घरमा त्यस्तो थियो, बुवा कङ्ग्रेस हुनुहुन्थ्यो पहिला पञ्चायतकालमा पञ्चे, पछि कङ्ग्रेस हुनुभयो, अनि मलाई कङ्ग्रेस भन्ने सबैले। जब कि मेरो दाइ काकाहरू चाहिँ फेरि कम्युनिस्ट हुनुहुन्थ्यो अब होइन। अनि हो त्यो खालको आइडियोलोजीबाट अब चाहिँ गुण र दोषको आधारमा काम कसले गर्छ समय सापेक्ष रूपमा होइन।
एक्ज्याक्टली
अनि मलाई के लाग्छ भन्दाखेरि फेरि त्यहाँ आउने मान्छे सबैजना चाहिँ पुरा अब भगवान् ईश्वरमाथि त मान्छेले अनेक प्रश्न र लान्छना लाउँछन्, हेर मान्छे हो होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि ऊ त्यहाँ आएर उसले गर्ने समय चाहिँ इमान्दार हुनु पऱ्यो क्या हो होइन, ट्रस्टवर्दी हुनु पऱ्यो एकजना होइन। अनि अब त्यही तिमीले भने जस्तो बालेन एकजना अहिलेको एकदम स्ट्रङ क्यान्डिडेट हो हुन्छ नि भनेको मैले आफूले देख्दाखेरि पनि उसले तिमी हामी जस्तो हामी त अलिकति पुरानो पुस्ताको भयौँ नि होइन, थोरै हामीलाई शुद्ध त्यो भित्रबाट त्यो एउटा जगाइदिएको छ क्या ए यार एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जिन्दगीमा भने जस्तै एउटाले गर्दाखेरि हुन्छ नि, त्यो मैले अघि भने नि भुस भित्रबाट सल्किसकेको छ हेर मात्र एउटा स्वार त्यो आयो भने। र अनि मान्छेले चेन्ज पनि खोज्नु भयो होइन, जस्तो रासोपाले राम्रै सिट ल्याएको थियो कि गभर्मेन्टमा आएर गर्न पनि खोज्नु भयो हेर।
हो,
अनि अब अहिले अनेक भइरहेछ होइन, अब अहिले त मानव अधिकारले पनि खोजिरहेछ क्यारे, त्यस्तो त गर्न नहुने हो मलाई जहाँसम्म लाग्छ होइन। एउटा मान्छेलाई पुरा राज्य नै लाग्नु हुँदैन जस्तो लाग्छ हुन्छ नि अब त्यो।
यसमा अदालतसम्म पुगिसकेपछि थाहा भइहाल्छ, यसको दुधको दुध पानीको पानी भइ नै हाल्छ, त्यसमा त्यो कुनै हुनै छैन होइन दाइ। नयाँ पार्टीहरूको मेरो थट प्रोसेस, मैले अस्ति एकजना मान्छे आउनुभएको थियो, मैले भने पनि थिएँ कि अरे बाबा ब्लु प्रिन्ट त दिनु, तपाईँहरूबाट त ब्लु प्रिन्ट आशा छ नि मान्छेलाई, पुरानोले ब्लु प्रिन्ट दिन सकेन, तपाईँहरूले ब्लु प्रिन्ट दिनु पऱ्यो भनेर। म पर्सनली त होइन, मैले त यो क्रिस्टल क्लियर देखेँ नि त होइन, त्यो एटलिस्ट यही चुनाव हो मैले एकदम छर्लङ्ग देखाएँ क्या दाइ, सुगम दाइ अनेस्ट होइन, मेरो जीवनकालको होइन, मेरो जीवनकालकै के होइन, कति आशा के दाइ
जो एकदमै
सुगम दाइ, कल्पना गर्न सक्नुहुन्न कति आशा थियो र अझ पनि बाँकी छ के त्यो आशा होइन। त्यो चाहिँ नमरोस् भन्छु कि म। त्यो आशा स्थानीय तहबाट पनि एकदमै छ, के अरे फेडरल लेभलबाट पनि होइन, चौथो पार्टीबाट पनि एकदमै छ, सबैसँग छ क्या आशा मान्छेलाई होइन, त्यो नमरोस् भन्छु कि म चाहिँ के।
होइन। अहिले त्यो होइन, मैले पनि अहिले पछिल्लो समय जस्तो भनौँ न, म त्यो वडाहरू पनि धेरै भिजिट गर्दाखेरि अहिले मैले के पाएको छु भन्दाखेरि सब डिजिटल भइसकेको छ क्या। अब अलमोस्ट रेकर्डदेखि लिएर सबै कर्मचारीहरू त्यहाँ गएर सोध्नु पनि पर्दैन, ऊ त्यहाँ हेर्नु के के चाहिन्छ ल, नागरिकता बनाउनको लागि चाहिने डकुमेन्ट सब टच नेपालीमा लेखेर होइन, त्यो खालको एउटा भइसकेको छ क्या। जम्मा यो 3-4 करोड हो हामी जनसङ्ख्या पनि हेर, त्यत्रो धेरै पनि छैन। अनि कुनै नयाँ तिमीले यहाँ ल्याएर उत्पात गर्नु पनि छैन क्या, भएको चिज लिएर आएर यहाँ लगाउने मात्र हो होइन। सबै चिज संसारमा छ हेर, सबैले एक्सपेरिमेन्ट गरिसकेको छ, हामीले त ल्याएर प्रयोग मात्रै गर्ने हो क्या। तर त्यही प्रयोगमा पनि अब हुन्छ नि, यो चाहिँ मैले पनि नबुझा हो क्या, यो अब कहाँनिर गएर अड्किन्छ होइन।
होइन, बिचौलियाहरू क्यान्सर भयो हो कि होइन, म भन्छु नि सुगम दाई, बिचौलियाहरू बिचको मान्छेहरू चाहिँ क्यान्सरै भएर त्यो यसरी अड्क्या हो कि दाइले अघि नै भने जस्तै होइन, कि यसरी अड्किसक्यो त्यो चुम्बकले त्यो च्याप्प पारिसक्यो, त्यो क्यान्सर यसरी त्यो बसिसक्यो नि, जति काटेर फाले पनि त्यो क्यान्सर त्यो बसिरहन्छ कि, सानो फेरि मर्दै जान्छ फेरि आउँछ कि। सो त्यो क्यान्सरलाई चाहिँ कम्प्लिट इराडिकेट गर्नेतिर चाहिँ लाग्नुपर्छ कि दाइ।
त्यो चाहिँ अब let's hope यो अब नयाँ आउँदै हुनुहुन्छ होइन, उहाँहरूले नयाँ त के भन्नु, उहाँहरू इस्टाब्लिस भइसक्नु भयो नि होइन। तर अब यो लामो यात्रा छ, त्यस कारण हडबड नगरिकन धैर्यताको साथ म चाहिँ के भन्छु भन्दा उकाली ओह्राली हुन्छ होइन, खराब समयले तिमीलाई झन् बलियो बनाउन सिकाउँछ होइन। अनि सो अब म चाहिँ त्यसले गर्दाखेरि हुन्छ नि, गुण र दोषको आधारमा गर्छु। मलाई पनि अरूले त्यसरी नै जज गरोस् जस्तो लाग्छ हुन्छ नि, मेरो गुण दोष अनि हरेकमा हुन्छ होइन। सो दोषलाई कम गर्दैछौँ, गुण अलिक बढाउँदैछौँ।
स्थानीय तहको काम चाहिँ सलिडै भएको छ कि दाइ।
जे होस्
हामी कार्यक्रमै गर्दैछौँ के अरे होइन, अब आउने शनिबार देखाउन सबैजनालाई इन्स्टाग्राममा देखाउ त, काठमाडौँ मेट्रोपोलिटनको इन्स्टाग्राममा र फेसबुकमा पनि हालेको थियो के अरे, त्यो पनि देखाउन सबैजनालाई होइन।
यस हाम्रो
एकदम एक्साइटेड छु दाइ म, धेरैजना
30 वर्ष हुँदैछ मेट्रो सिटी भएको काठमाडौँ चाहिँ होइन। यो पहिला चाहिँ मैले केमा पढिरहेको थिएँ, समथिङ के नगर यस्तै भनेर सुरुमा रहेछ, अनि पछि त्यसलाई चाहिँ महानगरपालिका के भनेर नगरपालिका बनाएर रहेछ।
हो, म ठ्याक्क त्यो ऊ पनि खोज्दै थिएँ होइन, ठ्याक्क त्यो लिस्ट पनि मेरो हातमा आइपुगेको थियो होइन, म थोरै सेयर पनि गर्नु मन छ मलाई। There you go होइन, 30औँ महानगर दिवस, काठमाडौँ महानगरपालिकाको 30औँ महानगर दिवसको कन्सर्ट शनिबार होइन त, निःशुल्क पार्किङ पनि, निःशुल्क पार्किङ के काठमाडौँ टावरमा होइन, र दिउँसो 3 बजेदेखि चाहिँ टुँडिखेल मैदानमा।
हो शनिबार
दाइ के छ प्लान? बाजागाजा होइन?
हो बाजागाजा,
हो नि, मेरो आँखा कमजोर छ दाइ।
बाजागाजा मेरो टोली
सबै टुगेदर
टुगेदर हो।
कति लामो पर्फर्मेन्स हुन्छ दाइ?
अब अरू पनि छ, हामीले अलमोस्ट 1 घन्टाको जस्तो तयार गरिरहेछौँ।
ओके,
अनि सो मैले एउटा योभन्दा अगाडिको एल्बम तिलस्मी काठमाडौँ गरेको थिएँ होइन, त्यो गीत कहीँ पनि गाउन पाएको थिएन, अनि पर्सि गाउँदैछु म हुन्छ नि
हो त, वा
तिलस्मी काठमाडौँ भनेर। सो
दाई हुनुहुन्छ, अनि साथसाथै रचनाजी हुनुहुन्छ, दिप दाई हुनुहुन्छ, महेशजी हुनुहुन्छ, एकदेव लिम्बू हुनुहुन्छ, केनेर एन्ड the Joy, अनि त्यसपछि के अरे अस्मिता अधिकारी हुनुहुन्छ, बाबुकृष्ण परियार, हुनुहुन्छ, योगेश अमात्य सर हुनुहुन्छ, कुटुम्ब
धेरैजना ओम दाई पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, जेम्स दाई, सञ्जय श्रेष्ठ दाई।
जेम्स दाई हुनुहुन्छ, सुशान्त होइन, हो त एक्ज्याक्टली होइन। मलाई यहाँ पुरै त्यो लिस्ट पठाउनु भएको छ साथीले, म त्यो हेर्दा थिएँ। ओ there go होइन, गजब गजब होइन होइन, यो गजब गजबै छ दाइ, फ्यान्टास्टिक छ होइन। म त एकदम काठमाडौँ महानगरले गरेको काममा त एकदम सल्युट, ह्याट्स अफ है क्या, स्थानीय तहले गरेको काम के दाइ, इन ओभरअल के
होइन, म चाहिँ पोलिटिकली अफिलिएटेड नभइसँग जस्तो मेरो डिफ्रेन्ट पार्टीहरूको त्यो युवा नेताहरू भाइहरू हुनुहुन्छ, म उहाँहरूसँग धेरैसँग मैले काम गरेको छु, उहाँहरूको सोचमा गएर गीत गाएको छु। म के भन्छु भन्दा पोलिटिकल्ली म पार्टीलाई चाहिँ भन्दिनँ, personally I'm gonna help you. तिमी जुन पार्टीको हौ मलाई त्यो प्रब्लम तर मलाई तिमी व्यक्ति असल लाग्छ, तिम्रो सोच राम्रो लाग्छ, त्यस कारण म तिमीलाई सपोर्ट गर्छु।
मतलब छैन।
अनि मेरो अहिले पनि त्यो छ, म कुनै पनि बाद पार्टी म छैन, तर यदि सोसाइटीको लागि केही हुन्छ, मैले गरेर केही गर्न सकिन्छ भने एकदमै चियारोटी खाने समस्या छ, तर पनि च्यारिटी गर्नु तयार।
लभ you दाइ। चियारोटी मात्र हो नि अहिले होइन, अरू सबैबाट ब्रेक हो नि होइन।
चियारोटी मात्रै, अरू हप्तामा 3 दिन भेज टाइपको त्यो त म पहिला पनि छु। यो बेला बेला अनुशासन बिग्रिन्थ्यो कि त्यो लास्ट इयर अलिकति मेरो वर्स्ट टाइम नै थियो खासमा। सो त्यसले गर्दाखेरि तर त्यो सबै चिज अब फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न। माया यो आगो फुल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न।
Awesome. I love you, Sugam Dai. Thank you so much for your time. Man, this is awesome. Sugam Dai, thank you. यसको लागि धन्यवाद।
Thank you. यसलाई
यो म निकालेँ ल, मैले यहाँबाट निकालेँ, मैले एउटा साइन चाहिँ गर्नु पऱ्यो
ए ल हवस्। यसलाई तिमीले मस्त प्रमोसन गरिदेऊ है, यो छ है, यो स्पोटिफाई आइट्युन्सतिर पनि छ। अब यो रेडियोमा पहिला पहिला भन्थ्यो त, अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ त भनेर।
सबैमा। के भन्न छ,
सञ्जयजी तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो टेक्निसियन भाइलाई पनि धेरै धेरै धन्यवाद। मेरा श्रोता दर्शकहरूप्रति म आभारी छु।
आभारी छु।
मेरो नयाँ एल्बम आएको छ।
यो रेडियोको मान्छेले मात्र बुझ्छ नि त यो होइन। ओ wow, no this awesome दाइ, साइन गर्नुपर्छ यसमा।
ए हवस्, I love you always, keep shining, अझै राम्रो होस्, गुरु व्यासको आशीर्वाद अझै रहोस्।
सुगम दाइ, I love you, best of luck, thank you so much दाइ, thank you so much. Wow, हो यो हो नि दाइ, love you.
Thank you.
Vyas Media Network.